तपाईहरुले पाउन सक्नुहुन्छ। यहाँबाट पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफूलाई चाहिने रेफरेन्स मेटेरियलहरू तपाईहरुले त्यहाँनिरबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि ग्यादर गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईहरुलाई आवश्यक हुन्छ, तपाईहरुसँग त्यो सिलेबस चाहिँ हुनुपर्छ। त हिजोको सेसनमा हामीले नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरू, नेपाल प्रहरीको सङ्गठनात्मक संरचना, के अरे यो 1.2 का कुराहरू जुन छ त्यो हामीले पढ्यौँ। तर तपाईहरुलाई लाग्ला यो दर्जाको सँग सम्बन्धित कुराहरू, नेपाल प्रहरीको सेवाको समूहसँग सम्बन्धित कुराहरू त यो च्याप्टरमा छैन, सरले किन पढाउनु भयो त? हो, मलाई थाहा छ त्यो कुरा। त्यो कसमा छ त भन्दाखेरि त्यो कुराहरू चाहिँ पछि तपाईहरुको जुन ऐन कानुनसँग सम्बन्धित कुराहरू छ त्यो च्याप्टरमा छ। तर म जहिले पनि के गर्छु त भन्दाखेरि विद्यार्थीहरूलाई नेपाल असैको क्यान्डिडेटले नेपाल पुलिसको बेसिक टर्मिनोलोजी बुझोस्, Nepal police how does it function, यहाँनिर के के कुराहरू छ भन्ने कुराहरू विद्यार्थीले बुझोस् भन्ने सवालमा म सबभन्दा पहिलो सेसनमै त्यो कुराहरू चाहिँ एक्सप्लेन गरिदिने गर्दछु है। त्यस कारणले त्यसलाई चाहिँ तपाईहरुले माइन्डमा राख्नु होला। त्यो पछि पढ्न पर्ने कुरा, त्यसलाई चाहिँ इन एडभान्स हामीले हिजैको सेसनमा हामीले पढिसकेको अवस्था छ है। त अब आज हामी के सुरु गर्छौँ भन्दाखेरि नेपाल प्रहरीको काम कर्तव्य। अब ह्यान्डआउटबाट जाउँ हामी। हामीले नेपाल के अरे प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारसम्म हामीले पढ्यौँ। त्यसपछि यो पालना गर्नुपर्ने आचरणका विषयका कुराहरू पनि हामीले पढिसकेका छौँ। त्यसपछि अब हामी कहाँ आउँ त भन्दाखेरि नेपाल प्रहरीको सङ्गठनात्मक संरचना। तपाईहरूमध्ये कोही स्टुडेन्टसँग पुरानो सिलेबस छ भने त्यो सिलेबसलाई रेफर नगर्नुहोला। किन भन्दाखेरि पुरानो सिलेबसमा फर्स्ट च्याप्टरलाई चाहिँ दुईटा च्याप्टरमा डिभाइड गरेको थियो। नयाँ सिलेबसमा के गरेको छ त भन्दाखेरि दुईटा च्याप्टरलाई एउटै च्याप्टरमा इन्टिग्रेट गरेको छ। त्यसकारणले तपाईहरू के गर्नुहोस् त भन्दाखेरि नयाँ सिलेबसलाई चाहिँ रेफर गर्नुहोला। अब आउँ हामी नेपाल प्रहरीको सङ्गठनात्मक संरचना। इक्जाममा हामीलाई के आउला त भन्दाखेरि नेपाल प्रहरीको सङ्गठनात्मक संरचनाको विषयमा लेख्नुहोस्। अब नेपाल प्रहरीको हिजै हामीले नेपाल प्रहरीको काम के अरे नेपाल प्रहरी सङ्गठनको काम कर्तव्यको सवालमा जुन हामीले हेऱ्यौँ त्यो काम कर्तव्यमा के रहेछ त भन्दाखेरि नेपाल पुलिसले के गर्नुपर्ने रहेछ, कम्युनिटीमा पिस एन्ड अर्डरको सवालमा काम गर्नुपर्ने, क्राइम प्रिभेन्सनको सवालमा काम गर्नुपर्ने तथा क्राइम इन्भेस्टिगेसनको सवालमा काम गर्नुपर्ने। त अब हिजोको मितिमा जुन माध्यमबाट क्राइम भइरहेको थियो, जसरी क्राइम भइरहेको थियो, आजको मितिमा के छ त भन्दाखेरि क्राइम कमिट हुने जुन मोडालिटी छ त्यो डे बाई डे चेन्ज हुँदैछ। तपाईँले इमो चलाउनुहुन्छ, भाइबर चलाउनुहुन्छ, पुलिसले पनि चलाउँछ भने क्रिमिनलले के गर्छ त भन्दाखेरि इमो र भाइबर अब चलाउँदैन। उसले के चलाउँछ? विकर्मी भन्ने एप्स चलाउँछ। उसले के एप्स चलाउँछ? सिग्नल भन्ने एप्स चलाउँछ। त्यो एप्स किन चलायो त भन्दाखेरि, किन भन्दाखेरि पुलिसले वाट्सएपको डेटा, इमोको डेटा इजिली निकाल्न सक्छ। विकर्मी र सिग्नलको डेटा निकाल्नलाई के गर्नुपर्छ त भन्दाखेरि पुलिसको तेल निस्किन्छ। भन्नुको मतलब पुलिसले धेरै इफोर्ट त्यहाँ लगाउनु पर्ने हुन्छ। यसको मतलब के त भन्दाखेरि डे बाई डे पुलिसको मोडालिटी चेन्ज भइरहेको छ, पुलिसिङको स्टाइल चेन्ज भइरहेको छ। त्यसकारणले नेपाल प्रहरीको संरचना पनि के भइरहेछ त भन्दाखेरि समयानुकूल परिमार्जित हुँदै गइरहेको छ। तपाईँ 2 वर्ष पहिला हेर्ने हो भने नेपाल पुलिसमा केन्द्रीय साइबर ब्युरो भन्ने इन्टिटी थिएन, केन्द्रीय मानव बेचबिखन ब्युरो भन्ने चिज थिएन। तर अब के भयो त भन्दाखेरि राज्यले के महसुस गर्यो, साइबर रिलेटेड इस्युजलाई हेर्नको लागि के चाहियो त भन्दाखेरि एउटा छुट्टै निकाय चाहियो भनेर के गर्यो त भन्दाखेरि नेपाल पुलिसको संरचनामा विभिन्न किसिमका नयाँ नयाँ इन्टिटीहरू के गरेको छ त भन्दाखेरि एड गरेको छ। त हालको हामीले नेपाल प्रहरीको संरचना हेर्ने हो भने नेपाल प्रहरीको संरचनामा अब फेडरल सिस्टममा गइसकेको अवस्थामा केन्द्रमा एउटा, अब पछि प्रहरी ऐन परिमार्जन भएर के अरे नयाँ आइसकेपछि के हुन्छ त भन्दाखेरि भइरहेको प्रहरी प्रधान कार्यालयलाई चाहिँ के भन्ला त भन्दाखेरि सङ्घीय प्रहरी प्रधान कार्यालय भन्ला। त्यो अहिले भनिसकेको अवस्था छैन। तर हामीले कन्सेप्ट के बुझ्नुपर्छ त भन्दाखेरि अहिले चाहिँ सङ्घमा चाहिँ प्रहरी प्रधान कार्यालय छ है। त्यसपछि हरेक प्रदेशमा के छ, प्रदेश प्रहरी कार्यालय छ, जसको नेतृत्व कसले लिन्छ, प्रहरी नायब महानिरीक्षक दर्जाको प्रहरी अधिकारीले त्यसको नेतृत्व लिन्छ हैन। त्यसपछि अब हरेक प्रदेशमा सङ्घको प्रतिनिधि जस्तो एउटा निकायको व्यवस्था छ, त्यसलाई हामी के भन्छौँ? सङ्घीय प्रहरी इकाइ कार्यालय भन्छौँ। सातवटै प्रदेशमा छ सङ्घीय प्रहरी इकाइ कार्यालय, जसको कार्यालय प्रमुख चाहिँ एसएसपी दर्जाको अधिकृत रहने व्यवस्था गरिएको छ। त्यसपछि प्रदेश प्रहरी कार्यालयको तल को हुन्छ त भन्दाखेरि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरीको तल वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी चौकीहरू इत्यादि रहन्छ। अब केन्द्रकै संरचनामा हेर्ने हो भने, केन्द्रको संरचनामा, केन्द्र भन्नाले सङ्घको संरचना, प्रहरी प्रधान कार्यालयको संरचनामा हेर्ने हो भने विभिन्न विभागहरू रहेको छ। त्यसको विषयमा हामी डिटेलमा अहिले डिस्कसन पनि गरौँला। विभिन्न विभागहरू रहेको छ हैन। त्यसपछि विभिन्न ब्युरोहरू रहेको छ। ब्युरो के का लागि त भन्दाखेरि स्पेसलाइज्ड क्राइमहरूलाई इन्भेस्टिगेट गर्नको लागि ब्युरोहरू रहेको छ। उदाहरणका लागि नार्कोटिक्ससँग सम्बन्धित कुरा भन्नाले लागु औषधसँग सम्बन्धित कुरा हेर्नको लागि नेपाल पुलिसले के गरेको छ त भन्दाखेरि नार्कोटिक्स कन्ट्रोल ब्युरोको व्यवस्था गरेको छ। त्यसपछि ह्युमन ट्राफिकिङको सवालमा मानव बेचबिखनलाई प्रिभेन्ट गर्नको लागि ह्युमन ट्राफिकिङका ब्युरो खोलेको छ। साइबर रिलेटेड इन्सिडेन्टहरू, साइबर रिलेटेड इन्सिडेन्ट भन्नाले साइबर क्राइमका कुराहरू, लाइक कुनै ठाउँमा के होला भन्दाखेरि फेसबुकबाट कसैले कसैलाई अब्युज गर्यो, फेसबुकबाट कसैले कसैलाई मार्नको लागि बाध्य बनायो, कुनै ब्याङ्कको ह्याकिङ भयो, त्यसको लागि के गरेको छ त भन्दाखेरि साइबर ब्युरोको व्यवस्था गरिएको अवस्था छ। अब नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचा कसरी लेख्ने त? तपाईँहरूलाई म एउटा ढाँचा सेयर गर्छु। त्यो ढाँचा हेरेर तपाईँहरू नडराउनु होला। हेर्दाखेरि धेरै ठुलो छ, तर एक्चुली यो ठुलो होइन। यसलाई तपाईँहरूले के गर्नुहोस्, यसलाई के गर्नु होला त भन्दाखेरि म अलिकति ठुलो बनाएँ यसलाई। तपाईँहरूले के गर्नु होला त भन्दाखेरि नेपाल प्रहरीको विद्यमान सङ्गठनात्मक संरचना लेख्दाखेरि यो टोटल लेखिराख्न परेन। I repeat, तपाईँहरूले के गर्न परेन त भन्दाखेरि यो संरचना पुरै लेख्न परेन। के गर्नु होला त भन्दाखेरि सबभन्दा पहिला प्रहरी प्रधान कार्यालय ब्राकेटमा प्रहरी महानिरीक्षक लेख्नु होला। यो नेपाल प्रहरीको सुप्रिम संस्था हो, सबभन्दा सर्वोच्च संस्था हो। त्यसपछि तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि सेकेन्ड रो जुन छ यो सेकेन्ड रलाई कम्प्लिट लेख्नु होला है। सेकेन्ड रलाई के गर्नु पर्यो त भन्दाखेरि कम्प्लिट लेख्न पर्यो। त्यसपछि के गर्नुहोस् त भन्दाखेरि प्रदेश प्रहरी कार्यालय जुन छ, यहाँनिर हेर्नुहोस् त, प्रदेश प्रहरी कार्यालय जुन छ यो प्रदेश प्रहरी कार्यालयको तलको जुन कन्टेन्ट छ यसलाई तपाईँहरूले के गर्नु होला त भन्दाखेरि कम्प्लिट गर्नु होला। किन भन्दाखेरि इक्जाममा यदि 5 मार्क्समा आयो र तपाईँले यो सबै कुरालाई चाहिँ ड्र गर्न सुरु गर्नुभयो भने तपाईँसँग समय हुँदैन है। त्यसकारणले के गर्नुहोस् त भन्दाखेरि यसलाई चाहिँ कस्टमाइज गर्नु होला तपाईँहरूले। अब यसमा के के छन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्दैछौँ। म अलिकति यसलाई स्क्रिनलाई इनलार्ज गर्छु। तपाईँहरूमध्ये कसैलाई मलाई लाग्छ प्रायःजसो विद्यार्थीहरूसँग होला पनि, यदि छैन भने इन्स्टिच्युटले पिडिएफ फर्मेटमा तपाईँहरूलाई प्रोभाइड गरिदिनुहुन्छ। अब वान बाई वान यसको विषयमा हामी बुझ्दै जाउँ, यसको सर्ट फर्महरू के के हो भन्ने कुरा। प्रमनीको सचिवालय, प्रहरी महानिरीक्षकको सचिवालय भन्ने हो। अयो तथा विकासनी भनेको अन्वेषण योजना तथा विकास निर्देशनालय हो। के अ भनेको केन्द्रीय अनुसन्धान ब्युरो, जसलाई हामी सिआइबी भन्छौँ। युएन भनेको युनाइटेड नेसन्स महाशाखा हो। मानव अधिकार उअई भनेको उल्लङ्घन अनुसन्धान इकाइ हो। नेप्र भनेको नेपाल प्रहरी सङ्गीत विद्यालय हो। केप्र भनेको केन्द्रीय प्रहरी हो। यो मलाई लाग्छ मैले क्लियर गरेँ यो फर्स्टलाई। अब हामी दोस्रोमा कार्य एवं अपराध अनुसन्धान विभाग, यसमा रासु तथा ट्रा निर्देशनालय, राजमार्ग, I repeat, राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय, सुसे व्यवस्थापन, सुरक्षा सेवा व्यवस्थापन है। पुरानो ह्यान्डआउट कसैकोसँग छ भने त्यसलाई पहिला चाहिँ सुरक्षा सेवा निर्देशनालय भनिन्थ्यो, अहिले चाहिँ सुसे भन्छ त्यसलाई, सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय। यो युनिटले के गर्छ त भन्दाखेरि भिभिआइपीहरूको सेक्युरिटीको लागि पर्सनल सेक्युरिटी अफिसरहरू खटाउने कामहरू गर्दछ सुसे व्यवस्थापन निर्देशनालयले। त्यसपछि विसप्र महाशाखा, विशेष सशस्त्र प्रहरी महाशाखा भन्छ यसलाई। प्रम विसु भनेको प्रधानमन्त्री विशेष सुरक्षा इकाइ, आनी भनेको आतंकवाद नियन्त्रण महाशाखा, सप्रगण भनेको सशस्त्र प्रहरी गण, हाह भनेको हात हतियार, केप्र भनेको केन्द्रीय प्रहरी इत्यादि। अब हामी अब आउँ हामी तेस्रोमा, नेप्र अस्पताल भनेको नेपाल प्रहरी अस्पताल भइगयो होइन। प्रअमनी प्रा लेखेको यो के त भन्दाखेरि प्राविधिक तर्फका भन्न खोजिया हो। अब यो कार्य एवं अपराध अनुसन्धान विभागमै म बा बासे भनेको महिला बालबालिका तथा ज्येष्ठ सेवा के अरे ज्येष्ठ नागरिक सेवा निर्देशनालय भन्ने हो। अपराध अनुसन्धान विद्यालय, लागु औषध नियन्त्रण ब्युरो, यो मानव बेचबिखन अनुसन्धान ब्युरो, यो अनि महाशाखा, यो अनि महाशाखामा कन्फ्युज भए म तपाईँहरूलाई एकछिनमा भन्छु यसको फुल फर्म। केप्र बिबी भनेको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला, तपाईँहरूले ब्राकेटमा यसलाई लेख्नु होला CPFSL लेख्नु होला साथीहरूले, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाको सर्टकटमा इङ्ग्लिसमा CPFSL full form लेख्नुहोस्, Central Police Forensic Science Laboratory. I repeat, Central Police Forensic Science Laboratory, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला, अङ्ग्रेजीमा सर्टकटमा CPFSL, Central Police Forensic Science Laboratory है। त्यसपछि प्रदेश प्रहरी कार्यालय अन्तर्गत प्रदेश प्रताके भनेको प्रहरी तालिम केन्द्र हो, प्रदेश प्रहरी तालिम केन्द्र। यो चाहिँ दङ्गा नियन्त्रण प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण, यो सशस्त्र प्रहरीगण, प्रदेश ट्राफिक प्रहरी कार्यालय, यो भइगयो जिल्ला ट्राफिक प्रहरी कार्यालय। तपाईँ यहाँनिर हेर्नुभयो भने त्यहाँ केही न्युमेरिकमा पनि केही कुराहरू लेखेको छ, तपाईँहरूले नम्बरमा लेख्न परेन, त्यो कुरा नलेख्नु होला है। मैले तपाईँहरूलाई भनेको थिएँ प्रदेश प्रहरी कार्यालयको तलको सबै लेख्नुहोस्। अब त्यसमा जो न्युमेरिकमा छ त्यो नलेख्नु होला, त्यो तपाईँहरूलाई कन्फ्युजन हुन्छ। त्यो भने के हो त भन्दाखेरि कतिवटा जिल्ला ट्राफिक प्रहरी कार्यालयहरू छ भन्ने कुरा भन्न खोजिया हो, त्यो चाहिँ नलेख्नु होला है। र फेरि यो डेटा अलिकति पुरानो छ, एक्ज्याक्ट हुँदैन यो डेटा, तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यो त्यति काम लाग्दैन, फिगर चाहिँ नलेख्नु होला। अब हामी जिल्ला प्रहरी कार्यालय जिप्रका भनेको इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, नगर प्रहरी कार्यालय, सीमा प्रहरी चौकी, सिप्रचौ भन्नाले सीमा प्रहरी चौकी। अब अर्को विभाग रहेको छ नेपाल पुलिसको मानव स्रोत एवं प्रशासन विभाग, जुन पहिला दुईटा थियो, गभर्मेन्टले के गर्यो त भन्दाखेरि यसलाई चाहिँ दुईटालाई चाहिँ एकै ठाउँमा इन्टिग्रेट गरेको अवस्था छ। यसमा सर्टकटमा हेर्ने हो भने आता भौप महाशाखा भन्छ, यो चाहिँ आवास तथा भौतिक परियोजना महाशाखा। त्यसपछि आउँ हामी आप्र भनेको आर्थिक प्रशासन महाशाखा, आलेप भनेको आर्थिक लेखा प्रशासन शाखा, नेप्र आउमावि नेपाल प्रहरी आवासीय उच्च माध्यमिक विद्यालय। I repeat, Nepal प्रहरी आवासीय उच्च माध्यमिक विद्यालय। अब हामी सङ्घीय प्रहरी इकाइ कार्यालयहरू, तपाईँहरूमध्ये कतिजनालाई कन्फ्युजन होला, मैले प्रायः जसो क्लासमा सोध्ने गर्छु नेपाल प्रहरीमा आबद्ध साथीहरूलाई, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सङ्घीय प्रहरी इकाइ कार्यालय चाहिँ प्रदेश प्रहरी कार्यालयकै मातहत हुन्छ, तर होइन। यो लाइन भन्नाले के हो त भन्दाखेरि माथिल्लो जुन तपाईँहरूले यो लाइन हेर्दै हुनुहुन्छ यसको मतलब के त भन्दाखेरि यो कार्यालयहरू कसको प्रत्यक्ष मातहतमा रहन्छ त भन्दाखेरि प्रहरी प्रधान कार्यालयको प्रत्यक्ष मातहतमा रहन्छ भन्ने कुराहरू के गर्नु पर्यो त भन्दाखेरि हामीले बुझ्न पर्यो है। अब सङ्घीय प्रहरी इकाइ कार्यालयको मातहतमा यी युनिटहरू पर्छ। अब अहिलेको अवस्थामा के छ त भन्दाखेरि सङ्घीय प्रहरी इकाइ कार्यालयको मातहतमा जहाँ यहाँ भनेको छ साइबर सेल, साइबर सेल त छ तर फङ्सनिङ अवस्थामा त्यहाँनिर छैन। किन छैन भन्दाखेरि बजेटको अभाव अथवा विभिन्न कारणले त्यो ठाउँमा दरबन्दी पूर्ति भइसकेको अवस्था छैन। तर के त भन्दाखेरि सङ्घीय प्रहरी कार्यालयको पनि संरचना देहाय बमोजिम रहेको छ भन्ने कुरा हामीले बुझिराख्न पर्छ। अब अर्को आउँ हामी महानगरीय प्रहरी कार्यालय। मैले अघि भनेको थिएँ नेपाल प्रहरीको सङ्गठनात्मक संरचना लेख्दाखेरि तपाईँले के गर्नुहोला, एउटा प्रदेश प्रहरी कार्यालयको कम्प्लिट ड्र गर्नुहोला भने अर्को के गर्नुहोला त भन्दाखेरि महानगरीय प्रहरी कार्यालयको पनि कम्प्लिट ड्र गर्नुहोला है। अब सबभन्दा पहिलो भन्छ महानगरीय प्रहरी कार्यालयमा अबिसुका अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय। पहिला नाम छुट्टै थियो है, पहिला नाम छुट्टै थियो, अहिलेको नाम फरक छ, त्यसकारणले अहिले अपडेट हुनुहोला। मन प्रहरी प्रहरी शिक्षालय भनेको महानगरीय प्रहरी शिक्षालय, मन दङ्गा नियन्त्रण प्रहरीगण भनेको महानगरीय दङ्गा नियन्त्रण प्रहरीगण, महानगरीय पहरागण, मन सप्रगण नम्बर 2, मन यो म नलेखेको ठाउँ के त भन्दाखेरि सबै महानगरीय हो भन्ने बुझ्नु होला। अब हामी तपाईँहरूलाई अप्ठ्यारो भएको अनाश्रित सप्र गुल्म नम्बर 3, यो अनाश्रित सशस्त्र प्रहरी गुल्म 3। यो अनाश्रित भन्नाले के हो त? यो अनाश्रित भन्नाले नेपाल पुलिसको के अरे नेपाल सरकारको जुन केन्द्रीय कारागार छ सुन्धारामा, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि त्यहाँनिर खटिने जुन प्रहरी कर्मचारीहरूको जुन अफिस छ त्यसलाई हामी के भन्छौँ त? अनाश्रित सशस्त्र प्रहरी गुल्म भनेर भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु होला है। त्यसले के गर्ने भयो त? अनाश्रित सशस्त्र प्रहरी गुल्मले त्यहाँनिर प्रिजनरहरूको सेक्युरिटी वा कोही प्रिजनर नभागोस् भन्ने विषयमा आवश्यक कामहरू गर्दछ। यो मन भनेको महानगरीय ट्राफिक प्रहरी भनेर तपाईँहरूले बुझ्नुहोला। तपाईँहरूले के गर्नुहोला त भन्दाखेरि यो लेख्दाखेरि सङ्गठनात्मक संरचना लेख्दाखेरि मैले अगाडि बताए अनुसार नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचामा चाहिँ फर्स्ट लाइन के अरे फर्स्ट र सेकेन्ड र कम्प्लिट ड्र गर्नुहोस्। कल्युम ड्र गर्ने विषयमा प्रदेश प्रहरी कार्यालय र महानगरीय प्रहरी कार्यालयको सवालमा तपाईँहरूले के गर्नुहोला त भन्दाखेरि कम्प्लिट ड्र गर्नु होला। तपाईँहरू जो पुरानो विद्यार्थी हुनुहुन्छ उहाँहरूसँग बुकलेट नै होला। जो नयाँ विद्यार्थी हुनुहुन्छ हाम्रो इन्स्टिच्युटमा रिसेप्सनमा गएर सम्पर्क गर्नुहोला वा एडमिनसँग तपाईँहरूले कोअर्डिनेट गर्नुहोला। तपाईँहरूले उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि प्रोभाइड गरिदिने व्यवस्था मिलाउनुहुन्छ। यसलाई देखेर तपाईँहरू के नगर्नुहोला त भन्दाखेरि डराउने काम चाहिँ नगर्नुहोला। यो त्यति डरलाग्दो छैन, तपाईँले दुई चारचोटि हेर्नुभयो भने तपाईँले थाहा पाउनु हुनेछ। मैले के सम्झेँ, तपाईँहरूले केही बुझ्नु भएको छ जस्तो लाग्छ। प्रदीप भाइले यसमा केही यदि बुझेको छैन भने मलाई यस्तो इसारा दिनुहोला, बुझ्नु भएको छ भने यस्तो इसारा दिनुहोला। प्रदीप भाइ गुड। मैले के बुझेँ भन्दाखेरि मेरो ल्याङ्ग्वेज क्लियर छ, मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। त्यसपछि लास्टमा हिजो जस्तै के गरौँला त भन्दाखेरि 10 to 15 minute चाहिँ क्वेसन एन्सर सेसन राखौँला, क्वेसन एन्सर सेक्सन राखौँला र त्यतिखेर नबुझिएका कुराहरू के गरौँ त भन्दाखेरि हामीहरू चाहिँ फेरि डिस्कसन गर्ने कुराहरू हिजो जस्तै गर्नु होला, हामी गरौँला। अब हामी नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचा, मैले फेरि भनिदिन्छु, मैले ह्यान्डआउटमा यहाँ नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचा यहाँनिर किन लेख्न सकिनँ भन्दाखेरि, किन भन्दाखेरि त्यो यहाँनिर अटाउँदैन। कतिपय साथीले के गर्नुभयो भन्दाखेरि अस्ति अस्ति इक्जाम लेख्दाखेरि मैले नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचा लेख्ने ठाउँमा उहाँहरूले पनि यस्तै फन्नी कुराहरू लेखिदिनु भएको थियो, लेख्न चाहिँ लेख्नु भएको थिएन। त्यसकारण अलिकति आफूलाई अप्टिमाइज गर्नुहोला। यो चाहिँ के हो त भन्दाखेरि यसको कन्टिन्युएसन जुन छ नेपाल प्रहरीको सङ्गठनात्मक संरचनाको जुन कन्टिन्युएसन छ, यसपछि नै हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ ढाँचा चाहिँ लेख्ने कामहरू चाहिँ हामीले गर्नु पर्यो। मलाई लाग्छ मैले केही कुराहरू तपाईँहरूलाई क्लियर गर्न सकेँ। अब हामी नेपाल प्रहरीको कार्यालयहरूमा कार्यालय र कार्यालय प्रमुख को को हुन्छन् भन्ने कुराहरू बुझौँ। तपाईँहरूलाई इक्जाममा जीकेमा के आउन सक्ला भन्दाखेरि एमसिक्यू टाइपमा सङ्घीय प्रहरी इकाइ कार्यालयको कार्यालय प्रमुख को रहने व्यवस्था छ, वा प्रायः जसो के आउँछ भन्दाखेरि सशस्त्र प्रहरी गण नम्बर 1 का कार्यालय प्रमुख को रहने व्यवस्था छ भन्ने कुराहरू हुन्छ। अब सशस्त्र प्रहरी गण नम्बर 1 यो कहाँ रहेको छ त भन्दाखेरि काठमाडौँमा रहेको छ। अब त्यसको कार्यालय प्रमुख रहने व्यवस्था को हुन्छ त भन्दाखेरि प्रहरी उपरीक्षक दर्जाको अधिकृत चाहिँ कार्यालय प्रमुख रहने व्यवस्था छ। अब अर्को प्रश्न तपाईँलाई के सोध्न सक्छ त भन्दाखेरि एउटा सिम्पल इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। सशस्त्र प्रहरी गण नम्बर 1 कसको प्रत्यक्ष मातहतमा रहने व्यवस्था छ? अब मान्छे कन्फ्युज भइहाल्छ हेर्नुहोस् हैन। अब हेर्नु हो भने सशस्त्र प्रहरी गणहरू महानगरीय प्रहरी कार्यालयको मातहतमा रहने व्यवस्था छ। प्रदेशतिर हेर्नु हो भने प्रदेश प्रहरी कार्यालयको मातहतमा रहने व्यवस्था हुन्छ। त विद्यार्थीले के गर्छ, आफ्नो आइक्यू लगाउँछ, उसले फटाक से के लेखिहाल्छ त भन्दाखेरि महानगरीय प्रहरी कार्यालयको मातहतमा रहन्छ। गलत जवाब, त्यो जवाब गलत हो। किन गलत हो? किन गलत हो त भन्दाखेरि महानगरीय प्रहरी परिसर के अरे महानगरीय प्रहरी कार्यालयको उसमा त्यो पर्दैन। कसको मातहतमा पर्छ त भन्दाखेरि प्रहरी प्रधान कार्यालयको मातहतमा रहने व्यवस्था हुन्छ। त्यसकारणले यो कुराहरू तपाईँहरूले पढ्ने प्रयास गर्नुहोला। केही नबुझेको कुरा छ भने हामीलाई चाहिँ के गर्नुहोला त भन्दाखेरि हामीसँग समन्वय गर्नुहोला। अब अगाडि बढौँ हामी। Just a moment.
म एडमिनको साथीलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि यदि कुनै च्याट बक्समा केही कुरा छ भने मलाई चाहिँ बिचमै चाहिँ एकचोटि नोटिफाई गरिदिनु होला है। मैले किन भन्दाखेरि पढाउँदै गर्दाखेरि च्याट बक्स हेर्न नभ्याइँदो रहेछ, त्यस कारणले चाहिँ तपाईँहरूले के गरिदिनु होला त भन्दाखेरि मलाई चाहिँ एकचोटि इन्फर्म गरिदिनु होला।
Okay sir.
अब नेपाल प्रहरीको सङ्गठनात्मक संरचनामा कुन कार्यालयमा कुन कार्यालयको कार्यालय प्रमुख को रहन्छ भन्ने कुरा हेर्दाखेरि सजिलो देखिन्छ, तर जो बिगिनर्स हुनुहुन्छ, जो भर्खरै जोइन गर्नुभएको छ, उहाँहरूको लागि अलिकति हेडेक हुनसक्छ। किन भन्दाखेरि धेरै कार्यालयहरू छ, त्यो सबै कार्यालयको प्रमुखहरूको विषयमा हेर्दै जाँदाखेरि अलिकति कन्फ्युजिङ हुन्छ, तर त्यसलाई पनि याद गर्ने टेक्निकहरू छ। त्यो याद गर्ने टेक्निक तपाईँलाई फेरि कहाँबाट आउला त भन्दाखेरि अघि जुन हामीले सेयर गरेका थियौँ तपाईँहरूलाई के अरे नेपाल प्रहरीको सङ्गठनात्मक संरचना, त्यो संरचनालाई तपाईँहरूले सम्झिनुभयो भने तपाईँहरूलाई याद गर्न सजिलो भइहाल्छ। अब हेर्नुहोस्, त्यो सङ्गठनात्मक संरचना अघि जुन हामीले हेरेका थियौँ सङ्गठनात्मक संरचना र यो कार्यालय र कार्यालय प्रमुख जुन छ, यो के हो त भन्दाखेरि दुइटै तपाईँको कनेक्टेड छ। हेर्नुहोस् है, किन भन्दाखेरि त्यहाँ यो सबै कार्यालयको विषयमा चर्चा गरिएको छ, त्यसकारण यसलाई तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई सम्झिन त्यति गाह्रो हुँदैन। अब यसलाई कसरी सम्झिने हेर्नुहोस् है, म सिम्पल ट्रिक भनिदिन्छु। लोकसेवा आयोग पास गर्ने भनेको ट्रिकले हो। हेर्नुहोस् है, मान्छेले लक भन्छ, लकले पास भयो, त्यो गलत हो, त्यो लकले पास भइँदैन। लकले के हुन्छ, तपाईँ वेब इन्स्टिच्युटबाट निस्किँदै गर्दाखेरि कसैको पर्स झरेको थियो, त्यो पर्समा 5000 रुपियाँ रहेछ, त्यो तपाईँको लागि लक हो। लोकसेवा आयोग पास गर्नु लक होइन, त्यो तपाईँको मेहनत हो। हाम्रो गलत बुझाइ हुन्छ, बहुत लक्की रहेछ फलानु मान्छे, टिका लगाएर असै बनाइदिया हो भने पो लक हुन्छ त। तपाईँ त मेहनत गर्नुभएको छ, तपाईँले त्यो त अर्जिनु भएको छ, तपाईँले पसिना खर्चेर तपाईँले पाउनु भएको छ, त्यस कारण त्यो लक होइन, त्यो तपाईँको मेहनत हो। मेहनत गर्नु पर्यो प्रभु। अब हेर्नुहोस्, मेरो माइक्रोफोन कहाँ झर्यो। अब कार्यालय र कार्यालय प्रमुखको सवालमा सबभन्दा पहिला हामीले के सम्झिनु पर्यो भन्दाखेरि नेपाल प्रहरीको सबभन्दा सर्वोच्च संस्था प्रहरी प्रधान कार्यालय। प्रहरी प्रधान कार्यालयको प्रमुख हुन्छ प्रहरी महानिरीक्षक, त्यसमा दुई मत रहेन। अब हेर्नुहोस्, नेपाल प्रहरीमा एआइजीको सङ्ख्या कति सम्झिनु होला तपाईँहरूले, यो तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले बडा सजिलो हुन्छ। हेर्नुहोस्, नेपाल प्रहरीमा एआइजीको सङ्ख्या जम्मा 4वटा है। एआइजीको सङ्ख्या 4वटा भनेपछि 3वटा प्राविधिक, के अरे 3वटा जनपद समूहतर्फ, एउटा प्राविधिक समूहतर्फ। अब जनपद समूहतर्फको 3वटा एआइजी साहबहरू कहाँ कहाँ हुन्छन्? एउटा कहाँ हुन्छ? राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा, जसलाई हामी के भन्छौँ? नेपाल पुलिस एकाडेमी एनपिए भन्छौँ। त्यहाँको कार्यालय प्रमुख को रहने व्यवस्था छ त? एआइजिपी रहने व्यवस्था छ। त्यो एआइजिपी दर्जालाई हामी त्यहाँनिर के भन्छौँ त भन्दाखेरि कार्यकारी निर्देशक भन्छौँ। त्यो पनि सम्झिनुहोस् है। जस्तो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यालय प्रमुख को रहने व्यवस्था छ, मानव तपाईँको उसमा त्यहाँनिर तल्लो पोइन्टमा चाहिँ अप्सनमा चाहिँ कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक छ भने कार्यकारी निर्देशक पनि त्यसमा जोड्नु होला है। त्यो पद चाहिँ के भयो त भन्दाखेरि कार्यकारी निर्देशक, एक्जिक्युटिभ डाइरेक्टर भन्छौँ हामी। दर्जा के भयो त भन्दाखेरि एआइजिपी भयो। अर्को अब हेर्नुहोस्, एआइजिपी बस्ने ठाउँ एउटा त्यो भयो। अर्को के हुन्छ त भन्दाखेरि एआइजिपी बस्ने ठाउँ नेपाल प्रहरीका विभागहरू। नेपाल प्रहरीका विभाग कतिवटा हुन्छ? नेपाल प्रहरीको विभाग अहिले दुईटा हुन्छ है। एउटा भयो कार्य एवं अपराध अनुसन्धान विभाग र अर्को के त भन्दाखेरि मानव स्रोत एवं प्रशासन विभाग। दुईटै विभागको प्रमुख को रहने व्यवस्था हुन्छ त भन्दाखेरि एआइजिपी रहने व्यवस्था हुन्छ। नेपाल प्रहरीका एआइजिपी यो तीनवटा जनपद समूहतर्फका सकिए। अब हामी अर्को एआइजिपी कहाँ रहने व्यवस्था हुन्छ त भन्दाखेरि नेपाल पुलिस हस्पिटलमा है। अब नेपाल पुलिस हस्पिटलको चिफलाई के भन्छ त भन्दाखेरि मेडिकल डाइरेक्टर भन्छ है, मेडिकल डाइरेक्टर। र दर्जा के भयो त भन्दाखेरि एआइजिपी भयो। अब हामी महानगरीय प्रहरी कार्यालय, त्यहाँको दर्जा, त्यहाँको प्रमुख डिआइजिपी हुन्छ। पदलाई हामी के भन्छौँ त भन्दाखेरि पुलिस कमिसनर भन्छौँ, प्रहरी आयुक्त भन्छौँ। कमिसनर नलेख्नु होला, ऐन कानुनमा कहीँ पनि कमिसनर शब्दको उ भएको छैन, तर चाहिँ त्यसलाई इङ्ग्लिसमा हामी के भन्छौँ त भन्दाखेरि कमिसनर भनेर भन्छौँ, नेपालीमा चाहिँ प्रहरी आयुक्त भन्छौँ। अब अर्को हामी प्रदेश प्रहरी कार्यालय डिआइजिपी, महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालय डिआइजिपी, लागु औषध डिआइजिपी। अर्को कुरा के बुझ्नुहोस् त भन्दाखेरि नेपाल प्रहरीमा नेपाल प्रहरीका जति पनि ब्युरोहरू छ त्यो सबै ब्युरोको प्रमुखहरू के छ त भन्दाखेरि डिआइजिपी छ। तर मैले त भनिदिएँ सबै ब्युरोका प्रमुखहरू डिआइजिपी छ, तर के छ त भन्दाखेरि अहिले हाम्रो जुन केन्द्रीय साइबर ब्युरो छ भोटाइटीमा, केन्द्रीय साइबर ब्युरोको इन्चार्ज अहिले को हुनुहुन्छ त? एसएसपी हुनुहुन्छ नवीन अर्याल साहब। त्यहाँको डिआइजीको दरबन्दी अहिले कटौती गरेको छ। त्यसकारणले कन्सेप्ट के बुझ्नु पर्यो त भन्दाखेरि कार्यालय प्रमुख डिआइजिपी रहने व्यवस्था छ, तर साइबर ब्युरोको सवालमा अलिकति कन्फ्युजन छ। आशा गरौँ तपाईँहरूको इक्जामभन्दा पहिला म केही तपाईँहरूलाई ब्रोडकास्ट गरौँला, केही होइन भने तपाईँहरू आफू पनि मिडियामा के गर्नु होला त भन्दाखेरि, मिडियामा तपाईँहरूले के गर्नु होला त भन्दाखेरि अपडेट लिइराख्नु होला है। सबै विभागका प्रमुख के अरे ब्युरोका प्रमुखहरू डिआइजिपी, विभागका प्रमुखहरू एआइजिपी। अब आउँ हामी अपराध अनुसन्धान विद्यालय डिआइजिपी, सङ्घीय प्रहरी इकाइ कार्यालय एसएसपी, महानगरीय अपराध महाशाखाको प्रमुख एसएसपी हुन्छ, महानगरीय प्रहरी परिसरको प्रमुख एसएसपी तथा एसपी हुन्छ। महानगरीय प्रहरी परिसर भन्नाले काठमाडौँ र ललितपुरको प्रमुख को हुने भयो त? काठमाडौँ र ललितपुरको एसएसपी हुन्छ हैन। तर भक्तपुरको को हुन्छ त भन्दाखेरि भक्तपुरको कार्यालय प्रमुख चाहिँ एसपी रहन्छ। मैले च्याट बक्समा केही क्वेसनहरू हेरेको छु, त्यो क्वेसनहरू चाहिँ मैले लास्टमा तपाईँहरूलाई चाहिँ म त्यसको एन्सर गरौँला। यो च्याट बक्सको एन्सरहरू चाहिँ मैले तपाईँहरूलाई लास्टमा बनाउला है, तपाईँहरू लेखिराख्नुहोस्, म तपाईँहरूलाई लास्टमा एन्सर दिउँला म तपाईँहरूलाई। ओके, अब हामी केही साथीहरूले के भन्नुभयो भन्दाखेरि जस्तो महिला बालबालिका के अरे ह्युमन ट्राफिकिङ ब्युरोको प्रमुख एसएसपी रहने व्यवस्था छ। अब के छ भन्दाखेरि हेर्नुहोस्, यो हाम्रो जुन नियमावली छ त्यो नियमावलीमा परिमार्जन गरिसकेको अवस्था छैन। प्रहरी नियमावली 2071 हेर्नु होला, त्यसमा त्यो कुराहरू परिमार्जन गरिसकेका छैन। बिचमा के गर्यो त भन्दाखेरि सरकारले नेपाल पुलिसको डिआइजिपीको धेरै कोटा के गरिदिएको छ त भन्दाखेरि कटौती गरिदिएको छ है। कटौती गरेको अवस्था छ। त्यसकारणले त्यसको यो कार्यालय प्रमुखमा जुन 2-3 ठाउँ कन्फ्युजन छ त्यसलाई चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिउँला, म आगामी क्लासहरूमा त्यसलाई चाहिँ म क्लियर गराउँला। सङ्घीय प्रहरी इकाइ कार्यालय एसएसपी, महानगरीय अपराध महाशाखा पनि एसएसपी। र एकर्डिङली तपाईँहरूले के गर्नु होला त भन्दाखेरि यो जति पनि प्रहरी कार्यालयहरू छ त्यो प्रहरी कार्यालयहरूको सवालमा कार्यालय प्रमुखको नाम तपाईँहरूले के गर्नु होला त भन्दाखेरि याद गर्ने प्रयास गर्नु होला। म एकचोटि च्याटमा हेरेँ मैले, सरस्वती बोहराजीले भन्नुभयो बुझिएन, के बुझिएन भन्ने कुरा चाहिँ लास्टमा फेरि गरौँला। त्यसपछि म एकैछिन पोलिग्राफ कहिले सुरु भयो भन्ने कुरा सोध्नु भएको छ। त्यो पोलिग्राफको विषयमा तपाईँहरूलाई पोलिग्राफको कुरा फर्स्ट च्याप्टरमा मैले कहीँ लेखिदिएको छु, त्यो म हेरेर तपाईँहरूलाई भनिदिन्छु। अरू प्रश्नहरू छ त्यो 15 मिनटको टाइममा लास्टमा गरौँला है। एकजनाले भन्नुभएको छ यो लास्टमा के भन्छ जति पनि कुराहरू छ यो कुराहरू चाहिँ के गरौँला भन्दाखेरि लास्टमा चाहिँ तपाईँहरूलाई यसको एन्सर जुन छ त्यो लास्टमा दिउँला, किन भन्दाखेरि अहिले एन्सर दिन लाग्यो भने यो अलिकति मेसअप भइहाल्छ, त्यसकारण लास्टमा दिउँला है। 15 मिनट टाइम हुन्छ, त्यो हाम्रो लागि क्वेसन एन्सर सेसनको लागि एनफ हुन्छ। लेख्ने शैलीको सवालमा हिजो पनि भनेको थिएँ मैले, लेख्ने शैलीको सवालमा हिजो पनि भनेको थिएँ र आज फेरि पनि म तपाईँहरूलाई ड्युरिङ कोर्स अफ सेसन म तपाईँहरूलाई फेरि एक्सप्लेन गर्नेछु। मलाई थाहा छ तपाईँ यो अनलाइन इन्भाइरोमेन्टमा केही न केही तपाईँहरूलाई अप्ठ्यारो भयो होला, युज टु हुनुहुन्न। जो साथी युज टु हुनुहुन्छ उहाँलाई त ठिकै हो, युज टु नहुने साथीलाई अलिकति अप्ठ्यारो होला, त्यसलाई चाहिँ युज टु गराउने प्रयासहरू हामी गरौँला। अब हामी नेपाल प्रहरी के अरे प्रहरी कार्यालयहरूको आदेशको श्रृङ्खला, अब सब यसले आदेशको श्रृङ्खलालाई चाहिँ हामी अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि चेन अफ कमान्ड भन्छौँ। अब what do you mean by chain of command? Chain of command भन्नाले के हो त भन्दाखेरि यसलाई बुझौँ हामी। यसलाई कसरी बुझौँ भन्दाखेरि how does an instruction Passed from one office to another office वा one stage to another stage is termed as chain of command. I repeat, how does an instruction passed from one stage to another stage in an military style office or in a police style office is referred as chain of command. यसको मतलब के त भन्दाखेरि मानौ नेपाल प्रहरीको संरचना हेर्नुभयो भने प्रहरी प्रधान कार्यालय कसको मातहतमा हुन्छ? गृह मन्त्रालयको मातहतमा है। प्रहरी प्रधान कार्यालयको मातहतको कार्यालय भयो प्रदेश प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयको मातहतमा को हुन्छ त भन्दाखेरि जिल्ला प्रहरी कार्यालय। मानौ जिल्लामा, मोरङ जिल्लामा कुनै इन्सिडेन्ट भयो, इन्सिडेन्ट भन्नाले कुनै एउटा जघन्य प्रकृतिको घटना भयो, त्यो जघन्य प्रकृतिको घटनाको रिपोर्टिङको सवालमा जिल्ला प्रहरी कार्यालयले के मात्र गर्न सक्छ त? त्यो इन्फर्मेसन, त्यो इनपुट उसले कसलाई दिन्छ त भन्दाखेरि प्रदेश प्रहरी कार्यालय दिन्छ। प्रदेश प्रहरी कार्यालय भन्दा माथि उसले के गर्न सक्दैन त भन्दाखेरि आफ्नो इनपुट दिन सक्दैन। किन दिन सक्दैन? किन भन्दाखेरि त्यो चेन अफ कमान्डले त्यसलाई लिमिट गरेको छ। अब प्रदेश प्रहरी कार्यालयले के गर्छ त भन्दाखेरि त्यो जुन सूचना जिल्ला प्रहरी कार्यालयबाट आयो त्यो कुरा के गर्छ त भन्दाखेरि गृह मन्त्रालयलाई, के अरे प्रहरी प्रधान कार्यालयलाई कसले दिन्छ त भन्दाखेरि प्रदेश प्रहरी कार्यालयले दिन्छ। प्रहरी प्रधान कार्यालयले त्यो म्यासेज हेरेर उसले चाहिँ प्रदेशलाई कुनै कुरा भन्नुपर्ने वा जिल्लालाई कुनै कुरा भन्नुपर्ने हो भने प्रहरी प्रधान कार्यालयले सोझै जिल्ला प्रहरी कार्यालयलाई त्यो म्यासेज दिँदैन। उसले के गर्छ त भन्दाखेरि प्रदेश प्रहरी कार्यालयलाई दिन्छ है। अब मानव कुनै जघन्य प्रकृतिको घटना छ भने त्यो जघन्य प्रकृतिको घटना त गृह मन्त्रालयमा पनि थाहा हुनु पर्यो, त्यसपछि प्रधानमन्त्रीलाई पनि थाहा हुनु पर्यो भने प्रहरी प्रधान कार्यालयले सोझै प्रधानमन्त्रीलाई जानकारी गराउँदैन। उसले कसलाई जानकारी गराउँछ त? गृह मन्त्रालयलाई जानकारी गराउँछ। अब गृह मन्त्रालयले पुलिसलाई कुनै आदेश र निर्देशन दिनु पर्यो वा मोरङको प्रहरीलाई कुनै निर्देशन दिनु पर्यो भने गृह मन्त्रालयले कहिले पनि के गर्दैन त भन्दाखेरि सोझै मोरङ प्रहरीलाई उसले जानकारी गराउँदैन। उसले के गर्ने भयो त भन्दाखेरि हेडक्वार्टरलाई लेख्छ, हेडक्वार्टरले फेरि म्यासेज कसलाई लेख्ने भयो त प्रदेश प्रहरी कार्यालयलाई लेख्छ र प्रदेश प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई फेरि आदेश पत्र लेख्छ। यसरी के त भन्दाखेरि एउटा कार्यालयबाट अर्को कार्यालयमा जुन यो तपाईँको सूचनाहरू प्रवाह हुन्छ, आदेश जुन प्रवाह हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि चेन अफ कमान्ड भन्छौँ वा आदेशको श्रृङ्खला भन्छौँ। अब यसले कसरी फरक पार्छ त? अब हेर्नुहोस्, जरगाहमा, नवलपरासीको जरगाहमा एउटा हाम्रो प्रहरी युक्ति महाविद्यालय छ। हेर्नुहोस् है, त्यहाँनिर के हुन्छ त भन्दाखेरि पुलिसको ट्याक्टिकल कोर्सेसहरू त्यहाँ चल्छ। अब के भयो त भन्दाखेरि मानौ नवलपरासीमा कुनै सिभिल अनरेस्ट भयो, सिभिल अनरेस्ट भनेको हुलदङ्गाहरू भयो होइन, आन्दोलन भयो भने त्यहाँको पुलिसले सोझै त्यो जरगाहमा रहेको तालिम केन्द्रको पुलिसलाई मोबिलाइज गर्न सक्छ? कदापि सक्दैन। किन सक्दैन? किन भन्दाखेरि त्यो प्रहरी कार्यालय जुन ट्रेनिङ सेन्टर छ त्यो कसको मातहतमा हुन्छ त? नेपाल पुलिस एकाडेमीको मातहतमा हुन्छ। त्यसकारणले त्यहाँको पुलिसलाई कसले मोबिलाइज गर्छ त? पुलिस एकाडेमीले मोबिलाइज गर्छ हैन। मानौ काठमाडौँमा कुनै सिभिल अनरेस्ट भयो, दङ्गा भड्कियो भने के महानगरीय प्रहरी परिसरले सशस्त्र प्रहरी गन नम्बर 1 को पुलिसलाई मोबिलाइज गर्न सक्छ? सक्दैन। किन सक्दैन? किन सक्दैन त भन्दाखेरि सशस्त्र प्रहरी गन नम्बर 1 नेपाल प्रहरीको प्रधान कार्यालयको मातहतमा पर्छ। थप मद्दत चाहियो भने महानगरीय प्रहरी कार्यालयले के गर्छ त भन्दाखेरि प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्छ, यतिजना प्रहरी खटाइदिन हुन भनेर। अब त्यो त्यति सङ्ख्याको पुलिस हेडक्वार्टरले कहाँबाट खटाउँछ? त्यो हेडक्वार्टरको हेडेक हो। त्यो यसरी के देखियो त भन्दाखेरि नेपाल पुलिसमा चेन अफ कमान्ड के हुन्छ त भन्दाखेरि महत्त्वपूर्ण हुन्छ। अर्को कुरा के त भन्दाखेरि जस्तो रिपोर्टिङका कुराहरू, जवानले सोझै कार्यालय प्रमुखलाई रिपोर्ट गर्दैन, उसले के गर्छ त भन्दाखेरि हवलदारलाई रिपोर्ट गर्छ हैन। हवलदारले सोझै एसपीलाई रिपोर्ट गर्दैन। रिपोर्ट कुन अवस्थामा मात्रै गर्ने भयो त भन्दाखेरि मानव कुनै प्रहरी कर्मचारीसँग कुनै इस्युज छ, उसले चेन अफ कमान्डमा रहेर यदि उसको प्रब्लम सल्भ भएन भने उसले के गर्छ त भन्दाखेरि एक तह माथि हुँदै कार्यालय प्रमुखसम्म उसले के गर्न सक्छ त भन्दाखेरि रिक्वेस्ट गर्न सक्छ। अन्टिल अनलेस उसले सोझै चाहिँ कार्यालय प्रमुखमा जाने व्यवस्था हुँदैन। यही कुरा हो के हो त भन्दाखेरि chain of command. I believe मैले केही कुराहरू क्लियर गर्न तपाईँहरूलाई सकेको छु चेन अफ कमान्डको सवालमा। अब इक्जाममा हामीलाई के आउँछ त भन्दाखेरि प्रायः जसो सोध्ने गरेको छ, प्रहरी प्रधान कार्यालयको प्रत्यक्ष मातहतमा रहने प्रहरी कार्यालयहरू कुन कुन हुन् भनेर तपाईहरुलाई आयो भने अकर्डिङली जसरी यहाँनिर लेखिया छ त्यो सबै तपाईहरुले लेखिदिनु होला, अन्य कुराहरू नलेख्नुहोस्। यो कुरा कहाँबाट आएको हो त भन्दाखेरि प्रहरीको नियमावलीबाट आएका कुराहरू हुन्, एकर्डिङली लेख्नु होला। लास्टमा के लेखिएको छ त भन्दाखेरि केन्द्रीय स्तरका अन्य प्रहरी कार्यालयहरू है, नेपाल प्रहरी प्रधान कार्यालयको मातहतमा रहने अन्य धेरै त्यस्ता कार्यालयहरू छन्, त्यो कार्यालयहरूको सवालमा पनि त्यो अन्य भन्ने शब्द जुन ड नम्बरमा लेखिएको छ त्यसले नै के गर्छ त भन्दाखेरि त्यसले कभर गर्छ। मलाई लाग्छ मैले केही कुराहरू बुझाउन सकेँ। यहाँनिर शिवराज पौडेल भाइ हुनुहुन्छ, शिवराज पौडेल भाइले बुझ्नुभयो बुझ्नु भएन केही कुरा अथवा केही छ भने मलाई हातको इसारा दिए पुग्छ, बाँकी WH question लास्टमा गरौँ। गुड। अब हामी महानगरीय प्रहरी कार्यालयको मातहतमा रहने प्रहरी कार्यालय। अब हेर्नुहोस् है, यो कार्यालयको नाम याद गर्नु भनेको अघिको जुन सङ्गठनात्मक संरचना तपाईहरुलाई देखाइएको थियो त्यो पनि याद हुनु हो। त महानगरीय प्रहरी कार्यालयको मातहतमा रहने भनेको प्रहरी परिसर, तीनवटा प्रहरी परिसर छ, महानगरीय प्रहरी शिक्षालय, दङ्गा के अरे सशस्त्र प्रहरी तथा दङ्गा नियन्त्रण प्रहरीगण, अपराध महाशाखा, ट्राफिक प्रहरी महाशाखा, विमानस्थल सुरक्षा कार्यालय, महानगरीय स्तरका अन्य प्रहरी कार्यालयहरू है। यो सबै के हो त भन्दाखेरि महानगरीय प्रहरी कार्यालयको मातहतमा रहने हो भने प्रदेश प्रहरी कार्यालयको मातहतमा चाहिँ प्रदेश प्रहरी तालिम केन्द्र, प्रहरी गण, दङ्गा नियन्त्रण प्रहरी गण, ट्राफिक प्रहरी कार्यालय, प्रदेश प्रहरी आवासीय माध्यमिक विद्यालय, जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय र प्रदेश स्तरका अन्य प्रहरी कार्यालयहरू चाहिँ कहाँ परे त भन्दाखेरि यो प्रदेशमा परे। अब प्रहरी परिसरको मातहतमा नगर प्रहरी कार्यालय, प्रहरी वृत्त, प्रभाग, प्रहरी चौकी, जिल्ला स्तर र मातहतका अन्य प्रहरी कार्यालयहरू। अब जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष मातहतमा रहने कुराहरू के छन् त भन्दाखेरि इलाका प्रहरी कार्यालय, नगर प्रहरी कार्यालय, वडा प्रहरी, प्रहरी चौकी, सीमा प्रहरी चौकी तथा जिल्ला स्तर र मातहतका अन्य प्रहरी कार्यालयहरू कहाँ परे त भन्दाखेरि जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष मातहतमा परे। अब इक्जाममा अर्को कुरा के आउँछ त भन्दाखेरि प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू के के हुन्? तपाईहरुले सिलेबसमा हेर्नुभयो भने सिलेबसमा चाहिँ के भनेको छ त भन्दाखेरि 1.4 मा हेर्नुभयो भने प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू के के हुन्। अब यो प्रश्नको उत्तर लेख्दै गर्दाखेरि प्रायःजसो विद्यार्थीले के गरिदिनुहुन्छ त भन्दाखेरि प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारका कुराहरू लेखिदिनुहुन्छ, त्यो गलत हो। हेर्नुहोस्, यो गलत कसरी हो, यसको लजिक बुझौँ हामी। यो गलत किन हो त भन्दाखेरि प्रहरी चौकीको प्रमुख असही साहब पनि हुन सक्छ, सही साहब पनि हुन सक्छ। त्यसकारणले के गर्नु होला त भन्दाखेरि त्यो कुरा प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारका कुराहरू चाहिँ यहाँ प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारमा नलेख्नु होला है। त्यो लेख्नुभयो भने अलिकति मेसअप हुन्छ यो। अब प्रहरी सहायक निरीक्षकको काम कर्तव्यको कुराहरू चाहिँ कुनै एउटै कानुनमा सीमित छैन, विभिन्न कानुनले दिएको के भन्छ अधिकारहरू असही साहबहरूले प्रयोग गर्न सक्छ। अब हात हतियार तथा खरखजाना ऐन 2019 को दफा 6 हेर्नु हो भने त्यसमा के भन्छ भन्दाखेरि अब हेर्नुहोस्, नेपालमा कसैले पनि बिना लाइसेन्स हतियार बोक्न पाउँदैन। कुनै व्यक्तिले बिना लाइसेन्स यदि हतियार बोकेको छ भने न्यूनतम के गर्न सक्छ त भन्दाखेरि प्रहरी सहायक निरीक्षक दर्जाको अधिकारीले के गर्न सक्छ त भन्दाखेरि एरेस्ट गर्न सक्छ। तर कुनै व्यक्तिसँग लाइसेन्स छ हैन, कुनै व्यक्तिसँग लाइसेन्स भए तापनि उसले के गरेको छ त भन्दाखेरि शङ्का पर्ने गरी कुनै त्यो हतियारको प्रदर्शन गरिरहेछ भने त्यस्तो बेलामा पनि के गर्न सक्छ त भन्दाखेरि असही दर्जाभन्दा के अरे असही दर्जा वा सोभन्दा माथिल्लो अधिकारीले के गर्न सक्छ त भन्दाखेरि बिना वारेन्ट त्यस्तो व्यक्तिलाई गिरफ्तार गर्न सक्छ हात हतियारको सवालमा। त तपाईँले रेफर गर्दाखेरि के गर्नुहोस् त भन्दाखेरि हात हतियार तथा खरखजाना ऐनको 2019 को दफा 6 अनुसार यस्तो किसिमको व्यवस्था गरिएको छ भनेर तपाईँले लेख्न पर्यो। त्यसपछि आउँ हामी लागु औषध नियन्त्रण ऐन अनुसार। लागु औषध नियन्त्रण ऐन अनुसार के हुन्छ त भन्दाखेरि लागु औषध नियन्त्रण ऐन अनुसार लागु औषधसँग सम्बन्धित कसैले कुनै अफेन्सेसहरू कमिट गरेको छ वा पुलिसलाई शङ्का लागेको छ भने त्यस्तो ठाउँलाई के गर्न सक्छ त भन्दाखेरि त्यस्तो व्यक्तिलाई न्यूनतम असही दर्जाले के गर्न सक्छ त भन्दाखेरि गिरफ्तार गर्न सक्छ। मैले फेरि भने नार्कोटिक्स कन्ट्रोलसँग सम्बन्धित जुन हाम्रो एक्ट छ त्यो एक्ट अनुसार के त भन्दाखेरि लागु औषधको अफेन्सको केसेसमा न्यूनतम असही वा सोभन्दा माथिल्लो दर्जाले के गर्न सक्छ त भन्दाखेरि त्यसलाई चाहिँ गिरफ्तार गर्न सक्छ। अर्को कुरा के आयो त भन्दाखेरि प्रहरी ऐन 2012 अनुसार, प्रहरी ऐन 2012 अनुसार के भन्छ त भन्दाखेरि प्रहरीको काम कर्तव्य र अधिकारमा पछि हामी प्रहरी ऐन 2012 को पनि पढौँला, त्यतिखेर तपाईँहरूले हेर्नुहुनेछ। त्यहाँ के भन्छ भन्दाखेरि कर्तव्य पालनाको उद्देश्यले, हैन, कर्तव्य पालनाको उद्देश्यले भन्नाले पुलिसले कर्तव्य कस्तो किसिमको पालना गर्छ त भन्दाखेरि ल एन्ड अर्डर मेन्टेन गर्ने जुन कर्तव्य छ त्यो पालना गर्ने सवालमा पुलिस के गर्न सक्छ त भन्दाखेरि बिना वारेन्ट त्यस्ता ठाउँहरूमा प्रवेश गर्न सक्छ जहाँनिर बदमास वा अपराध गर्न सक्ने व्यक्तिहरू भेला जम्मा हुन सक्छ भन्ने शङ्का लागेको ठाउँमा के हुन सक्छ त भन्दाखेरि पुलिस चाहिँ बिना वारेन्ट प्रवेश गर्न सक्छ। त्यहाँनिर के गर्न सक्छ त भन्दाखेरि अपरेसनल एक्टिभिटिजहरू पुलिसले कन्डक्ट गर्न सक्छ। यो भन्नाले के हो त अलिकति बुझौँ यसलाई। मानौ कुनै रेस्टुरेन्ट, होटेल, लज, दारूको भट्टी वा कुनै होस्टेलमा बदमासहरू छ भन्ने विषयमा इनपुट छ भने प्रहरी के गर्न सक्छ त भन्दाखेरि बिना वारेन्ट न्यूनतम असही दर्जाको अधिकृत त्यस्तो ठाउँमा प्रवेश गरेर खानतलासी गर्ने कामहरू गर्न सक्दछ। यसको मतलब के त भन्दाखेरि यो काम गर्नको लागि पुलिसलाई वारेन्ट चाहिँ चाहिराखेन भन्ने कुरा प्रहरी ऐन 2012 को दफा 15 मा के गरेको छ त भन्दाखेरि उल्लेख गरेको छ। तर यसमा अर्को कुरा के भन्छ त भन्दाखेरि यदि पुलिसले यस्तो किसिमको काम गरिरहेको छ भने यो काम गरिसकेपछि यथाशक्य चाँडो यसको इन्फर्मेसन पुलिसले कसलाई दिनुपर्ने हुन्छ त भन्दाखेरि सिडिओलाई दिनुपर्ने हुन्छ भनेर भन्छ। अब अर्को स्थानीय प्रशासन ऐन 2028 को मा के भन्छ त भन्दाखेरि अब स्थानीय प्रशासन ऐन 2028 अनुसार दङ्गाग्रस्त क्षेत्र घोषित भइसकेको अवस्थामा कुनै व्यक्तिले हात हतियार खर खजाना कुनै ठाउँमा राखेको छ भन्ने शङ्का लागेमा त्यस्तो ठाउँको प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार जुनसुकै व्यक्तिको घर इत्यादिमा सूचना त्यो व्यक्तिलाई कुनै पनि इन्फर्मेसन नदिइकन न्यूनतम असही दर्जाको अधिकृतले के गर्न सक्छ त भन्दाखेरि त्यस्तो ठाउँको खानतलासी गर्न पाउँछ भनेर भन्छ है। यो स्थानीय प्रशासन ऐन 2028 अनुसार के हुन्छ त भन्दाखेरि न्यूनतम असही दर्जाको अधिकृतले जिल्ला प्रमुख जिल्ला अधिकारीको सिडिओको आदेश अनुसार के गर्छ त भन्दाखेरि त्यस्तो ठाउँहरू जुन ठाउँमा के अरे बदमासहरूले कुनै किसिमको हात हतियार इत्यादि राखेको छ भन्ने शङ्का लागेको छ भने त्यस्तो ठाउँमा असही दर्जाले के गर्न सक्छ त भन्दाखेरि खानतलासी गर्न सक्नेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब के गरौँ, मलाई के लाग्यो भन्दाखेरि मैले च्याट बक्समा धेरै म्यासेज हेरेँ आज, च्याट बक्समा धेरै म्यासेज हेरेँ। म यसलाई चाहिँ रविन्द्र कुमार बराल सर वा एडमिन कोही हुनुहुन्छ भने एकचोटि यो रविन्द्र कुमारलाई चाहिँ एकचोटि अनम्युट गरिदिनु पर्ला। र रविन्द्रजी भाइले के भन्नुभयो मैले अलिकति बुझिनँ तपाईँको प्रश्न, एकचोटि भनिदिनुहोस्। 15 मिनटको हाम्रो डब्लुएच क्वेसन सेसन छ, अहिले 5 मिनट गरौँला र लास्टमा 10 मिनट गरौँला। उहाँले के बुझ्नु भएन एकचोटि भन्नु होला रविन्द्र कुमारजी। हाम्रो एडमिनको सरहरू कोही हुनुहुन्छ भने रविन्द्रजीलाई एकचोटि अनम्युट गरिदिनुहोस्। यसो गरौँला, मलाई लाग्छ उहाँहरू केही काममा बिजी हुनुहुन्छ, उहाँहरू केही काममा बिजी हुनुहुन्छ। लास्टमा लिउँला क्वेसन एन्सर लास्टमा लिउँला जस्तो लाग्यो मलाई। अब यहाँनिर भुवन भाइले के भन्नुभयो भन्दाखेरि अब हेरौँ, हामी अहिले जुन पढिरहेछौँ यो लोकसेवा आयोगको इक्जाम कम्पिट गर्नको लागि, लोकसेवा आयोगको इक्जाम पास गर्नको लागि, जस्तो तपाईँले हाम्रो एकजना भुवन भाइले सवारी तथा यातायात व्यवस्था ऐनका कुराहरू भन्नुभयो नि। अब के छ भन्दाखेरि हामी सबै कुरा लेख्दैनौँ त्यहाँनिर। किन लेख्दैनौँ? किन भन्दाखेरि हामीलाई त इक्जाम पास गर्न छ, तपाईँलाई असही दर्जाको अधिकृतले पाउने कानुनी अधिकारका जुन कुरा छ हामीलाई त्यहाँनिर 5 नम्बरको लेख्न छ। अब हामीले सबै कुरा लेख्न लाग्यौँ भने के हुन्छ त भन्दाखेरि that would be wastage of time.
त्यसकारणले हामी 5 मार्क्समा not more than 10 points। यदि तपाईँको पहिलो प्रश्नको उत्तर हो भने तपाईँ अलिकति बेसी लेखे पनि पुग्छ, होइन भने तपाईँ के गर्नुहोस् त भन्दाखेरि 10 पोइन्टभन्दा बेसी नलेख्नु होला है। मैले अघि नै भने प्रहरी सहायक निरीक्षक दर्जाले पाउने कानुनी अधिकारका कुराहरू एकै ठाउँमा छैनन्। हामीले के गर्नु पर्यो त भन्दाखेरि विभिन्न ठाउँबाट कम्पाइल गर्न पर्यो। खेमराज भाइले एउटा एन्सर दिइदिनु भयो, अबिसुकाको फुल फर्म अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय, उहाँलाई धन्यवाद छ। बाँकी कुराहरू एकजनाले चाहिँ नोट डिस्प्ले गरिदिनु न सर, मलाई लाग्छ मेरो स्क्रिन मैले सेयर गरिरहेको छु जस्तो मलाई लाग्छ। बाँकी एडमिनको सरहरू अहिले केही हुनुहुन्न, म तपाईँहरूलाई यो तपाईँहरूको क्वेसन एन्सर चाहिँ म लास्टमा तपाईँहरूको ल्याउँला म। अब प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारको सवालमा मैले फेरि पनि भने प्रहरी सहायक निरीक्षकको दर्जाको काम कर्तव्य र अधिकार र प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार के छ त भन्दाखेरि फरक छ। प्रहरी सहायक निरीक्षकको काम कर्तव्य र अधिकार हामीले कहाँबाट ल्यायौँ? विभिन्न ठाउँबाट, लागु औषध नियन्त्रण ऐनबाट ल्यायौँ हामीले, त्यसपछि स्थानीय प्रशासन के अरे यो ऐन 2028बाट लिएर आयौँ। त्यसकारणले तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल्फ नै के गर्न सक्नुहुन्छ, जसरी यहाँनिर स्थानीय प्रशासन ऐन 2028, प्रहरी ऐन, लागु औषध नियन्त्रण ऐन, हात हतियार तथा खरखजाना ऐन, योभन्दा बाहेकका कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। तर कुरा के त भन्दाखेरि 5 मार्क्समा तपाईँ यति लेख्नै सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ। Rest of things it is यो तपाईँहरू चाहिँ आफूले कुन लेख्ने भन्ने कुरा आफैले डिसाइड गर्नु होला। अब हामी प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारको सवालमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रहरी चौकी प्रमुख के हुन्छ त भन्दाखेरि चौकीको इन्चार्ज हुन्छ है, चौकीको इन्चार्ज हुन्छ। ऊ के हुन्छ त भन्दाखेरि म्यानेजर पनि हुन्छ हैन, एचआरको इन्चार्ज पनि हुन्छ। किन भन्दाखेरि एउटा चौकीमा एउटा चौकीको दरबन्दी जुन छ त्यो लिमिटेड हुन्छ। सबै व्यक्तिहरू चाहिँ कार्यालय प्रमुख त्यो शाखा शाखाको इन्चार्ज भएर बस्न लाग्यो भने गाउँमा पेट्रोलिङ गर्ने मान्छेहरू कोही पनि हुँदैन। यसरी के त भन्दाखेरि प्रहरी चौकी प्रमुखको सबभन्दा पहिलो काम के हुन्छ त भन्दाखेरि म्यान पावरको रेखदेख, नियन्त्रण तथा आवश्यक निर्देशन गर्ने काम। म्यान पावर जुन छ चौकीमा त्यसको प्रभावकारी परिचालन गर्ने जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि चौकी प्रमुखको हुन्छ। त्यसपछि प्रहरी कर्मचारीहरू आचरण तथा अनुशासनमा रहनको लागि गर्नुपर्ने जे जति कामहरू हुन्छ त्यो सबै काम कसको हुन्छ त भन्दाखेरि चौकी प्रमुखको हुन्छ। किन भन्दाखेरि नेपाल के अरे चौकीको एकजना कुनै कर्मचारी रक्सी खाएर कुनै ठाउँमा हल्ला गर्यो भने मान्छेले के भन्दैन भन्दाखेरि फलानु प्रहरीले यस्तो गर्यो भनेर भन्दैन, नेपाल पुलिसले यस्तो गर्यो भन्ने कुराहरू हुन्छ। त्यसकारणले आफूले के अरे हामीले के बुझ्नुपर्छ भन्दाखेरि टिम इफोर्ट भएको कारणले चाहिँ हामी टिम इफोर्टकै कारणले के त भन्दाखेरि मेन्टेन गर्नको, टिम इफोर्टलाई मेन्टेन गर्नको लागि चौकी प्रमुखले के गर्नु पर्यो त भन्दाखेरि कर्मचारीहरूलाई आचरण तथा अनुशासनमा राख्नको लागि जे जे गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कामहरू गर्ने। यसका अलावा आवश्यकता अनुसार गस्ती, पालो पहरा आदिको व्यवस्था मिलाउने। कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि मेला पर्वमा रातभरि पुलिस डिप्लोय गर्नुपर्ने हुन्छ भन्दाखेरि सामान्य अवस्थामा के हुने भयो त भन्दाखेरि रातभरि पुलिसको डिप्लोइमेन्ट नगरे पनि हुन्छ। मिडनाइटमा होइन, मिडनाइटमा जुन टाइममा चाहिँ म्याक्सिमम् पुलिस के अरे अपराधीहरू सक्रिय हुन सक्ने समय छ भने त्यस्तो ठाउँमा मात्रै के गर्न सकियो त भन्दाखेरि पुलिसले चाहिँ पुलिसको मुभमेन्ट बढाइदिने हो भने पनि के हुन्छ त भन्दाखेरि क्राइमहरू कम भएर जान्छ। यसका अलावा अर्को के भन्छ भन्दाखेरि तत्काल थुनामा राख्नुपर्ने व्यक्तिहरूलाई थुनामा राख्दा वा निकाल्दा सकेसम्म आफ्नै अगाडिमा के गर्ने त भन्दाखेरि राखेर निकाल्ने भन्छ। त्यसपछि कार्यालयमा रहेको सरकारी सरसामान, मालसामान इत्यादि जुन छ त्यसको सुरक्षित राख्ने र त्यसको के गर्ने त भन्दाखेरि लगबुक पनि राख्ने। श्रेष्ठता राख्नु भनेको के हो त भन्दाखेरि लगबुक राख्ने हो। लगबुक भन्नाले जस्तो प्रहरी कार्यालयमा कुनै व्यक्तिको साथबाट बरामद भएको कुनै मोबाइल फोन छ, उसको कुनै ज्वेलरी आइटमहरू छ भने त्यसलाई के गर्नुपर्ने होला त भन्दाखेरि पुलिसले चाहिँ कुनै ठाउँमा त्यसलाई व्यवस्थित तरिकाले राख्नुपर्ने होला ताकि पुलिसको डिटेन्सनबाट ऊ निस्किएर जाने बेलामा चाहिँ उसको सामानहरू ह्यान्डओभर गरिदियोस्। त्यसरी सरकारी माल सामान तथा थुनुवाहरूको जुन माल सामानहरू हुन्छ त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि सिस्टमेटिक ढङ्गबाट के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई चाहिँ राख्नु पर्यो। यसका अलावा के त भन्छ भन्दाखेरि प्रहरीमा कोही उजुरी लिएर आयो, प्रहरीमा कोही प्रतिवेदन गर्न आएका व्यक्तिहरू छ भने त्योसँग के गर्ने त भन्दाखेरि राम्रो व्यवहार गर्ने, जनताप्रति के हुने भने पुलिसले के गर्नु पर्यो त भन्दाखेरि जनमुखी सेवा प्रदान गर्ने। यसका अलावा मानव अधिकार संरक्षणका कुराहरू, महिला तथा बालबालिकाका हक अधिकारका कुराहरूको विषयमा सदैव के रहनु पर्यो त भन्दाखेरि सजग रहनु पर्यो। यसका अलावा कम्युनिटीमा अपराध कसरी चाहिँ रेड्युस गर्न सकिन्छ भन्ने सवालमा के गर्नु पर्यो त भन्दाखेरि के अरे कम्युनिटीमा क्राइमको रेटलाई घटाउनको लागि गर्नुपर्ने आवश्यक कामहरू चाहिँ गर्ने। त्यसपछि घर वा डेरामा बस्ने व्यक्तिहरूको व्यक्तिगत विवरण सङ्कलन गर्ने वा गराउने भन्छ। अब हाम्रो नियममा त लेखिएको छ, तर यो चाहिँ त्यति कडा रूपमा नेपालको कुनै पनि ठाउँमा लागू भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यसका अलावा विदेशी नागरिकहरूको गतिविधि जानकारी राख्ने, त्यसपछि सुरक्षाका प्रतिकूल क्रियाकलाप वा खराब चरित्रका व्यक्तिहरूको विवरण चाहिँ अद्यावधिक राख्ने। त्यो किन राख्ने भन्दाखेरि मानौ कुनै ड्रग्सको केसमा कुनै व्यक्ति अरेस्टेड थियो रे, त्यो व्यक्तिले 5 वर्ष कैद सजाय भुक्तान गर्यो, कैद सजाय भुक्तान गरेर आइसकेपछि उसले के गर्न सक्छ त भन्दाखेरि फेरि उसले के गर्न सक्छ त भन्दाखेरि कम्युनिटीमा सोही प्रकृतिको अपराध वा अफेन्स के गर्न सक्छ त भन्दाखेरि कमिट गर्न सक्छ। हो, त्यसको लागि के त भन्दाखेरि उसले अब त्यस्तो किसिमको व्यक्तिहरूको के गर्नु पर्यो त भन्दाखेरि रेकर्ड चाहिँ पुलिससँग अपडेट हुनु पर्यो। यसका अलावा लोकल के भन्छ कम्युनिटीका विभिन्न व्यक्तिहरूसँग चाहिँ नजिकको सम्बन्ध बनाउनु पर्यो। आवश्यकता अनुसार स्थानीय स्तरको सरकारी तथा गैर सरकारी निकायहरूसँग के गर्नु पर्यो त भन्दाखेरि समन्वय गर्नु पर्यो। त्यो समन्वय किन गर्नु पर्यो त भन्दाखेरि पुलिसले लोकल जुन त्यहाँनिर सरकारी गैर सरकारी जुन अफिसहरू छ त्यो सरकारी तथा गैर सरकारी अफिसहरूसँग चाहिँ उसले यदि कोअर्डिनेसन गरेन भने पुलिसलाई के हुँदैन त भन्दाखेरि अपराधसँग सम्बन्धित कुनै पनि सूचना प्राप्त हुँदैन, वा लोकल पिपुलसँग यदि पुलिसले राम्रो रिलेसन चाहिँ इस्टाब्लिस गरेको छैन भने पुलिसले के गर्न पाउँदैन त भन्दाखेरि विभिन्न किसिमका क्राइम रिलेटेड इन्फर्मेसन चाहिँ नपाउने हुँदा चौकी इन्चार्जले के गर्नु पर्यो त भन्दाखेरि आवश्यकता अनुसार लोकल पिपुल र लोकल अफिससँग के गर्नु पर्यो त भन्दाखेरि कोअर्डिनेसनका कामहरू गर्न पर्यो। यसका अलावा सीमावर्ती समकक्षी प्रहरी कार्यालयका प्रमुखसँग वर्षमा कम्तीमा एकपटक सुरक्षा, अपराध रोकथाम र नियन्त्रण तथा यो प्रहरी परिचालनको सवालमा के गर्ने त भन्दाखेरि आवश्यक कामहरू गर्ने भनेर भन्छ। अब कतिपय साथीहरूको मनमा के होला त भन्दाखेरि यहाँ त पोइन्ट त धेरै छ हजुर, यो सबै 5 नम्बरमा लेखियो भने त जुग लाग्ला। हो, एक्ज्याक्टली। म यसमा के भन्छु त भन्दाखेरि तपाईँहरूले प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारको सवालको प्रश्न यदि इक्जाममा आएको छ भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसलाई रेफर गर्नुहोस्। यो कुरा कहाँबाट आयो त भन्दाखेरि प्रहरी नियमावली 2071बाट आयो। त्यसपछि के गर्नुहोस् त भन्दाखेरि 10वटा पोइन्ट तपाईँहरूलाई लागेको पोइन्ट चाहिँ 10वटा लेख्नु होला। तर हामीले लोकली पहिला चाहिँ इक्जाम लिँदाखेरि मैले के देखेँ भन्दाखेरि कतिपय साथीले चाहिँ आफ्नो दिमाग लगाउनुहुन्छ र दिमाग लगाएर के गरिदिनुहुन्छ त भन्दाखेरि एन्सर लेखिदिनुहुन्छ। उहाँले के गरिदिनुहुन्छ, प्रहरी सहायक के अरे चौकी प्रमुखले चाहिँ चोर समात्ने, फटा समात्ने, केटी जिस्काउनेलाई समात्ने जस्ता कुराहरू लेख्नु भने तपाईँहरूले इक्जाममा नम्बर पाउनुहुन्न। तपाईँले इक्जाममा नम्बर पाउनको लागि यो नियमावली भनेको प्रहरी नियमावली 2071 अनुसारका जुन कुराहरू छ त्यो अनुसारका कुराहरू लेख्नु भने मात्रै के हुन्छ त भन्दाखेरि नम्बर पाइन्छ, होइन भने पाइँदैन। मलाई लाग्छ मैले केही कुराहरू क्लियर गर्न सकेको छु। मैले च्याटमा केही कुरा फेरि हेरेँ, एकचोटि च्याट हेरिहालौँ। एकजनाले चाहिँ प्रहरी सहायक निरीक्षकले गर्ने काम कर्तव्य र अधिकार लेख्नुहोस् भन्नेमा कुन कुरा लेख्दा राम्रो सर भनेर सोध्नुभयो। यसको सवालमा के त भन्दाखेरि अघि भर्खरै जुन हामीले पढ्यौँ त्यो पढे अनुसारको लेख्नु होला। रेफर के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ लेख्दाखेरि नेपालका प्रचलित कानुनहरू अनुसार प्रहरी सहायक निरीक्षकले पाउने कानुनी के अरे अधिकारका कुराहरू देहा बमोजिम रहेको छ भनेर लेख्नुहोस् हैन। त्यसपछि के गर्नुहोस् त भन्दाखेरि फलानु कानुनमा यो कुराको व्यवस्था छ, फलानुमा यो छ भन्ने कुराहरू चाहिँ वान बाई वान तपाईँहरूले के गर्नु होला भन्दाखेरि लेख्दै जानु होला। एकजना साथीले भन्नुभयो कि तपाईँले देखाएको चारवटा ऐनको कुराहरू मात्रै लेखे पुग्छ सर भन्नुभयो। अब म के भन्छु भन्दाखेरि त्यति मात्रै लेख्नुभयो भने पनि तपाईँहरूसँग टाइम हुँदैन, तपाईँले थप्न सक्नुहुन्छ। सवारी तथा यातायात व्यवस्थाबाट पनि थप्न नसक्ने होइन, थप्न सकिन्छ। तर के त भन्दाखेरि 5 मार्क्सको लागि कति लेख्ने भन्ने कुराहरू पनि चाहिँ त्यहाँनिर हाम्रो लागि के हुन्छ त भन्दाखेरि इम्पोर्ट्यान्ट हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। अब एकजनाले हाम्रो विष्णु प्रसाद नेउपाने भाइले भन्नुभयो यो त धेरै लङ भयो सर, लेख्न सकिन्छ होला र सर? अब हिम्मत हार्नु हो भने केही हुँदैन, मैले अघि नै भनिसकेँ।
जस्तो यसले प्रहरी चौकी प्रमुखको काम कर्तव्यको सवालमा मैले तपाईहरुलाई क्लियरली भनेको छु। मैले के क्लियरली भने भन्दाखेरि यो धेरै छ, झ नम्बरसम्म छ। त्यसकारण तपाईँ मेरो स्क्रिन डिस्प्ले भएको छैन, एकैछिन, मेरो स्क्रिन डिस्प्ले भएन, मलाई बिचमा ओके। अब मलाई लाग्छ टेक्निकल कारणले स्क्रिन डिस्प्ले भएको थिएन, मलाई अब स्क्रिन डिस्प्ले भयो होला। अब प्रहरी चौकी प्रमुखको जुन काम कर्तव्यको कुरा छ यो धेरै लामो छ, यो सबै तपाईँ 5 नम्बरमा लेख्न सक्नुहुन्न, त्यसकारणले not more than 10 point लेख्ने प्रयास गर्नुहोला। अब कुन लेख्ने it is up to you people, तपाईहरूलाई थाहा छ कुन लेख्ने र कुन नलेख्ने। तपाईहरूले के गर्नुहोला त भन्दाखेरि यसलाई चाहिँ आफैले समराइज गर्ने प्रयास गर्नुहोला, तर समराइज गर्नुहोला। मैले हिजै फर्स्ट क्लासमै के भनेको थिएँ त भन्दाखेरि, फर्स्ट क्लासमै तपाईहरूलाई मैले के भनेको थिएँ त भन्दाखेरि लेख्ने प्रयास गर्नुहोस्। लेख्ने प्रयास गर्नुभयो भने के हुन्छ त भन्दाखेरि 5 नम्बरमा कति लेख्न पर्दो रहेछ, टाइम कति लाग्दो रहेछ भन्ने कुराहरू तपाईहरूलाई चाहिँ पक्कै पनि के हुन्छ त भन्दाखेरि क्लियर हुन्छ। अब हामी एकचोटि आजसम्म चाहिँ असैको इक्जाममा दर्जानी चिन्हको विषयमा सोधेको छ है। दर्जानी चिन्हको विषयमा दर्जानी चिन्ह भन्नाले के बुझिन्छ? अब दर्जानी चिन्ह भन्नाले 5 नम्बरमा सोधेको थियो। दर्जानी चिन्ह भनेको पुलिस स्टाइलको जुन इन्स्टिट्युसनहरू छ वा मिलिट्री स्टाइलको जुन इन्स्टिट्युसनहरू छ, त्यो इन्स्टिट्युसनमा काम गर्ने जुन कर्मचारीहरू छ त्यो कर्मचारीको पदीय हैसियत झल्काउनको लागि निजहरूको युनिफर्ममा भएको एउटा चिन्ह, जुन चिन्हले चाहिँ त्यो कर्मचारीको पदीय हैसियत झल्काउँछ भने त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि दर्जानी चिन्ह भनेर भन्छौँ है। जस्तो नेपाल पुलिसको पदीय हैसियत भनेको कुममा भएको के भन्छ काँधमा भएको फुलीले देखाउँछ हैन। त्यो काँधमा भएको फुलीले के देखाउँछ त भन्दाखेरि निज चाहिँ फलानो दर्जाको अधिकृत हो वा फलानो दर्जाको प्रहरी कर्मचारी हो भन्ने कुरा देखाउँछ भने त्यस्तो किसिमको चिन्ह जुन पुलिसको वा मिलिट्री स्टाइल सिस्टमको कर्मचारीहरूको पोसाकमा हुन्छ भने त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि दर्जानी चिन्ह भन्छौँ। अब दर्जानी चिन्ह किन आवश्यक पर्यो? कसैले त्यहाँनिर भन्नु होला सर सिडिओ अफिसमा त कुनै पनि कर्मचारीले त दर्जानी चिन्ह लगाएको हुँदैन भने त्यहाँनिर त काम भइरहेछ भने पुलिसमा किन चाहियो त दर्जानी चिन्ह? अब तपाईलाई म सिम्पल इक्जाम्पल के दिन्छु भन्दाखेरि तपाईँ पुलिस कार्यालयमा जानुहोस्, तपाईँ प्रहरी प्रधान कार्यालयमा जानुभयो भने प्रहरी प्रधान कार्यालयभित्र 5000 प्रहरीले काम गर्छ। प्रहरी नेपालभरि हेर्नुभयो भने तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि 75,000 प्रहरी छ। अब मानव सिन्धुपाल्चोकमा धेरै ठुलो ल्यान्डस्लाइड भयो अरे, त्यहाँनिर सिन्धुपाल्चोकमा भुइँचालो के अरे भुइँचालो भन्छु, भुइँचालो वा मानव कुनै दैवी प्रकोप घट्यो। अब के भयो त भन्दाखेरि महोत्तरीबाट पनि पुलिस त्यहाँनिर थप मद्दतमा पठाउनु पर्ने भयो भने महोत्तरीको पुलिसले त्यो सिन्धुपाल्चोकको पुलिसलाई वा काठमाडौँको प्रहरी प्रधान कार्यालयबाट खटी गएको प्रहरीलाई उसले त रिकग्नाइज त गर्दैन, भनेपछि त मेरो कमान्डर को हो भन्ने विषयमा त्यहाँनिर कन्फ्युजन हुन सक्छ। त्यसकारणले के हुन्छ त भन्दाखेरि त्यस्तो किसिमको कन्फ्युजन नहोस् भन्ने खातिर के गरिएको छ त भन्दाखेरि नेपाल पुलिसमा दर्जानी चिन्हको व्यवस्था गरिएको छ। त किन व्यवस्था गरिएको छ यो दर्जानी चिन्हको त भन्दाखेरि नेपाल पुलिसमा चेन अफ कमान्ड मेन्टेन गर्नको लागि के गरिएको छ त भन्दाखेरि दर्जानी चिन्हको व्यवस्था गरिएको छ। यसले के गर्छ त भन्दाखेरि नेपाल पुलिसमा डिसिप्लिन मेन्टेन गर्ने कुरा, चेन अफ कमान्ड मेन्टेन गर्ने कुरा इत्यादिको सवालमा के गर्छ त भन्दाखेरि यो दर्जानी चिन्हले आवश्यक कामहरू गर्दछ। अब दर्जानी चिन्हको सवालमा म धेरै जान्न यसमा। अब यहाँनिर हेर्नुभयो भने प्रहरी महानिरीक्षकदेखि लिएर मैले हरेक दर्जाहरूको दर्जानी चिन्हहरू राखिदिएको छु। यो कुराहरू तपाईँहरूले चाहिँ आफैले एकचोटि हेर्नु होला। अब हामी एकचोटि अब साथीहरूले जुन छ एकजना साथीले बिदा सम्बन्धी कुरा गर्नुभयो। साथी हो, बिदा आज हामी पढिरहेको छैनौँ। मैले तपाईँहरूलाई सुरुमै के भने तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि तपाईँहरू सिलेबस अगाडि राख्नुहोस्। हामी एउटा च्याप्टर सक्छौँ, त्यसपछि अर्को च्याप्टरमा जान्छौँ। एकैचोटि हामीले विधाका कुराहरू, अन्य कुराहरू पनि पढ्दै गयौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो मेसअप हुन्छ है। त्यस कारणले slow and steady win the race. First chapter सकौँ, त्यसपछि सेकेन्ड च्याप्टरमा जाउँला। विधाका कुराहरू हामीले पढ्न बाँकी नै छन्। यसका अलावा के त भन्दाखेरि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरूसँग ह्यान्ड्स आउट छ, हेर्दै गर्नुहोला। जो पढिसक्नु भएको छ उहाँलाई त अहिले नै विधा पढाउँदा फरक परेन, तर के त भन्दाखेरि तर हामी के त भन्दाखेरि होइन भने हामी सिस्टमेटिक चाहिँ हामी जाउँला। त्यस कारणले विधाका कुराहरू चाहिँ हामी पछि पढाउँला है। अब हामी कहाँ जाउँ त भन्दाखेरि यो च्याप्टरको सबभन्दा पहिला नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमिको सवालमा। अब तपाईँहरूलाई यो मैले सुरुमै तपाईँहरूलाई सिलेबस I believe मैले स्क्रिन सेयर गरिरहेको छु, तपाईँहरूलाई सुरुमै मैले डिस्प्ले गरेको थिएँ। तपाईँ यो यहाँनिर हेर्नुभयो भने नेपाल प्रहरी परिचय सेक्सन ए जुन छ त्यसमा तपाईँको 1.1 देखि 1.5 सम्म छ। हामीले 1.2, 1.3, 1.4, 1.5 सक्यौँ है। अब के रह्यो त भन्दाखेरि 1.1 रह्यो है। यो 1.1 नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि जुन छ यो अलिकति के हो त भन्दाखेरि असैको सिलेबसमा, सेवाको सिलेबसमा यो अलिकति टेरिबल टाइपको मलाई लाग्छ। टेरिबल किन लाग्छ त भन्दाखेरि यो धेरै लङ छ, बट इक्जाममा के हुन्छ त भन्दाखेरि यो कति नम्बरमा मात्रै सोधिन्छ त भन्दाखेरि 5 नम्बरमा मात्रै सोध्ने व्यवस्था हुन्छ। हजुर, एक्सक्युज मी, निकाल त्यहाँबाट, म निकाल्दैछु। लिएर जाऊ तिम्रो पेनहरू मैले तिम्रो त्यहाँ राखिदिएको छु, हेर त क्याबिनेटमा राखिदिएको छु, सरी। अब यो प्रश्न हेर्नु हो भने यो 5 नम्बरमा सोध्छ, बट इक्जाममा के हुँदो रहेछ त भन्दाखेरि यो लेख्दै जाँदाखेरि धेरै लामो हुन्छ। त्यस कारणले मेरो सजेसन के त भन्दाखेरि नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि भनेर यदि तपाईँहरूलाई इक्जाममा आउँछ भने मेरो सजेसन के रहन्छ त भन्दाखेरि यसलाई चाहिँ लास्टमा लेख्नु होला। लास्टमा किन लेख्नु होला त भन्दाखेरि तपाईँसँग टाइम कन्स्ट्रेन्ट के छ हैन, यदि तपाईँसँग पर्याप्त टाइम छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले इलाबोरेट गरेर पनि लेख्न सक्नुहुन्छ भने टाइम लिमिट छ भने त्यसलाई समराइज गर्न सक्नुहुन्छ। अब नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमिको बारेमा भन्दाखेरि अब पिस एन्ड सेक्युरिटीको लागि नेपालमा कुनै न कुनै तरिकाको के भन्छ ल इन्फोर्समेन्टको सवालमा सुरुदेखि नै प्रहरी कुनै न कुनै रूपमा थियो भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। अब हेर्नुहोस्, तपाईँ परापूर्व कालमा हेर्ने हो भने यदि तपाईँले रामायण तथा महाभारत जस्ता सिरियलहरू हेर्ने हो भने पहिला के हुन्थ्यो त भन्दाखेरि पहिला चाहिँ पुलिस भन्ने इन्टिटी हुन्थेन। तपाईँले यदि रामायण तथा महाभारत भर्खरै लकडाउनको टाइममा इन्डियन च्यानलहरूबाट आइरहेको थियो, त्यतिखेर तपाईँहरूले त्यो सिरियल हेरे हो भने त्यहाँ सैनिक भन्ने शब्दहरू मात्रै हुन्थ्यो। त्यो सेनाले के गर्थ्यो त भन्दाखेरि राज्यको सिमानाको सुरक्षा गर्ने काम, राजाको सुरक्षा गर्ने काम, राजपरिवारको सुरक्षा गर्ने काम तथा कम्युनिटीमा कुनै व्यक्तिले कुनै अफेन्सहरू कमिट गरेको छ भने त्यसलाई दण्ड सजाय दिनुपर्ने छ भने त्यो कामहरू पनि कसले गर्थ्यो त भन्दाखेरि सेनाले गर्थ्यो। तर जसरी तपाईँको ह्युमन सोसाइटीहरू डेभलप हुँदै गयो त्यसरी के देखियो त भन्दाखेरि सेनालाई चाहिँ केमा खटाउनु पर्ने रहेछ त भन्दाखेरि सेनालाई चाहिँ सिमाना सुरक्षाको सवालमा चाहिँ सेना खटाउनु पर्ने रहेछ। कम्युनिटीको बिचमा चाहिँ पुलिसिङ गर्नको लागि, ल इन्फोर्समेन्ट गर्नको लागि कसलाई खटाउनु पर्ने रहेछ त भन्दाखेरि पुलिस खटाउनु पर्ने रहेछ भन्ने एउटा कन्सेप्ट आयो। जुन कन्सेप्टबाट के भयो त भन्दाखेरि बिस्तारै मिलिट्रीबाट चाहिँ पुलिसमा केही कुनै न कुनै माध्यमले चाहिँ रूपान्तरित हुँदै गएको देखिन्छ। तपाईँले कम्युनिटीमा हेर्नुभयो भने कुनै पनि पुलिसले तपाईँको एकदमै लिथल वेपनहरू बोकेर ड्युटी गरेको तपाईँहरूले देख्नुहुन्न। लिथल वेपन भनेको घातक हतियारहरू, जस्तो तपाईँको सेनाहरूले बोक्ने जुन घातक हतियारहरू छ त्यस्ता किसिमका घातक हतियार, जस्तै तपाईँले कुनै पनि पुलिसको युनिफर्ममा दुई चारवटा ग्रेनेड झुन्ड्याएको होइन, ठुलो बन्दुकहरू देख्नुहुन्न। त्यो किन त भन्दाखेरि बिस्तारै के भयो त भन्दाखेरि त्यो रिफर्म भयो र के बुझियो त भन्दाखेरि पुलिसले पुलिसिङ गर्दाखेरि कम घातक हतियारहरूको प्रयोग गर्नुपर्ने वा कतिपय समयमा तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि पुलिस चाहिँ बिना हतियार पनि ड्युटी गरिरहेको तपाईँहरूले देख्नुहुन्छ। यसरी हेर्दै जाँदाखेरि के छ त भन्दाखेरि परापूर्वकालदेखि नै नेपालमा कुनै न कुनै माध्यमले चाहिँ पुलिस भन्ने चिज थियो। जस्तो लिच्छवी कालमा चाहिँ प्रहरीलाई दण्डनायक भनिन्थ्यो भने मल्लकालमा के भनिन्थ्यो त भन्दाखेरि प्रतिहार भनिन्थ्यो भन्ने कुराहरू छ। त सुरुमा तपाईँहरूले के गर्नु होला त भन्दाखेरि यो जुन दुईटा मैले च्याप्टर लेखे के अरे दुईटा जुन प्याराग्राफ छ यसलाई चाहिँ अलिकति फेरि तपाईँहरूले आफ्नै भाषामा के गर्नु होला त भन्दाखेरि समराइज गर्नु होला है। फरक फरक राइटरहरूको आफ्नै किसिमको यसमा के छ त भन्दाखेरि तपाईँहरूले राइटिङ पाउनुहुन्छ। तपाईँहरूले कुनै किताब रेफर गर्नुभयो भने त्यो किताबमा 3 पानाभन्दा कम यसको विषयमा लेखेको हुँदैन। एक्जाममा आउँछ 5 नम्बरको, तपाईँ 3 पाना लेख्न सुरु गर्नुभयो भने त रिजल्टमा फेरि ट्राई अगेन भनेर आउँछ। हेर्नुहोस्, सेवा मात्रै पास गरेर भएन, सबै पास पनि गर्न पर्यो। त्यसकारण त्यसलाई चाहिँ के गर्नु होला त भन्दाखेरि अकर्डिङली तपाईँहरूले त्यसलाई चाहिँ बुझ्नु होला। अब हामी यसमा चाहिँ के त भन्दाखेरि प्राचीन काल, अब नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने प्राचीन काल, एकीकरण अघि र पछि, त्यसपछि के त भन्दाखेरि आधुनिक काल। अब यो जति कुराहरू छ यो सबैलाई एलाबोरेट, अब एज अ टिचर मैले त तपाईँहरूलाई लेखेर त दिनु पर्यो हेर्नुहोस् एलाबोरेट गरेर, तर तपाईँहरूले के गर्नु होला त भन्दाखेरि एक्जाम पोइन्ट अफ भ्यूले यसलाई चाहिँ तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि समराइज गर्नु होला। बढीमा 2 लाइनदेखि 3 लाइन एउटा जुन जस्तो सर्वदण्डनायक छ, अन्तरासन परमासन छ र विषयपति छ, त्यसलाई तपाईँहरूले के गर्नु होला त भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले समराइज गर्नु होला। त प्राचीन कालमा के थियो भन्दाखेरि सर्वदण्डनायक भनिन्थ्यो। यो सर्वदण्डनायक के थियो त भन्दाखेरि राजा पछिका एकदमै इम्पोर्टेन्ट भाइटल व्यक्तिहरू हुन्थे। यसले के गर्थ्यो त भन्दाखेरि यसले चाहिँ समाजमा कसैले पिस एन्ड अर्डरलाई ब्रेक गरेको छ भने त्यो व्यक्तिलाई एरेस्ट गरेर दण्ड दिलाउने काम कसले गर्ने रहेछ त भन्दाखेरि लिच्छवी कालमा सर्वदण्डनायकले गर्ने रहेछ। अब यसलाई कम्पेयर गरौँ त अहिलेको समाजमा कम्पेयर गर्ने हो भने सर्वदण्डनायकले जुन काम गर्थ्यो त्यो काम आजको मितिमा कसले गर्ने रहेछ त भन्दाखेरि पुलिसले गर्ने रहेछ है। त्यतिखेर सर्वदण्डनायक भनिन्थ्यो, अहिले चाहिँ पुलिस भन्छ है, सिभिल पुलिस। अब अर्को के त भन्दाखेरि अन्तरासन र परमासन। यो अन्तरासन र परमासन के थियो त भन्दाखेरि तपाईँको यो जस्टिस सिस्टम जस्तो न्यायिक निकायको जस्तो चाहिँ के हुन्थ्यो त भन्दाखेरि लिच्छवी कालमा के थियो त भन्दाखेरि यो प्राचीन कालमा यो न्यायिक निकायको रूपमा रहेको थियो। यसले के गर्थ्यो त भन्दाखेरि तपाईँको तल्लो तहबाट कुनै कुरा निर्णय हुन सकेको छैन भने त्यस्तो मामलामा यसले के गर्थ्यो त भन्दाखेरि विभिन्न किसिमको यसले के गर्थ्यो त भन्दाखेरि न्याय प्रदान गर्ने कामहरू गर्थ्यो। एकजना भाइले के भन्नु, प्राचीन स्वरूपको आधार, मध्यकालीन स्वरूपको आधार र आधुनिक स्वरूपको आधार गरेर दुई दुईवटा पोइन्ट लेख्दा हुन्छ सर? हुन्छ, तर के गर्नुहोस् त भन्दाखेरि हुन्छ कि हुँदैन भन्दा पनि तपाईँले के गर्नुहोस्, हाम्रो ह्यान्डआउटलाई तपाईँ समराइज गर्नुहोस् यो प्रश्नको सवालमा, वा कुनै रिफरेन्स मेटेरियल। म यो भन्दैन कि मेरो बेस्ट हो भनेर, तर म के भन्छु भन्दाखेरि यो ह्यान्डआउट पढेर वेब इन्स्टिच्युट साक्षी छ, धेरै मान्छे पुलिस भइसकेका छन् है। त्यसकारणले विकल भाइले हात उठाउनु भएको छ, म चाहिँ लास्टमा उहाँलाई एन्सर गर्छु। 7:20 भयो, आज चाहिँ 7:30मै क्वेसन एन्सर सेसन राख्नु पर्ला जस्तो लाग्यो मलाई। 7:30मै क्वेसन एन्सर सेसन राखौँला, त्यसपछि विकल भाइको पनि एन्सर हामीले अहिले गरौँला। अब तपाईँले के, मैले सुरुमै के भने त्यसलाई समराइज गर्नुहोस्। समराइज गरेर के गर्नुहोस् त भन्दाखेरि हरेकको 2 लाइन 3 लाइनमा नबढाइकन लेख्नु होला। त्यसपछि आउँ अब हामी विषयपति, अन्तरासन र परमासन हेऱ्यौँ हामीले। विषयपति, विषयपति भन्नाले के त भन्दाखेरि लिच्छवी कालमा केन्द्रबाट सोझै प्रशासित हुने जुन ठाउँहरू थिए त्यसलाई के भनिन्थ्यो त भन्दाखेरि किसक भनिन्थ्यो, र किसकको प्रशासकलाई के भनिन्थ्यो त भन्दाखेरि विषयपति भनिन्थ्यो। अब हेर्नुहोस्, तपाईँ इन्डियामा जानुभयो भने इन्डियाका धेरै यस्ता ठाउँहरू छन् जुन ठाउँ चाहिँ केन्द्र प्रशासित क्षेत्र हुँदो रहेछ। उदाहरणको लागि भर्खरै जम्मू कश्मीरलाई के गरिएको छ त भन्दाखेरि केन्द्र प्रशासित क्षेत्र घोषित गरिएको छ। आनन्द निकोबार भन्ने एउटा द्वीप छ, त्यो पनि के हो त भन्दाखेरि कुनै राज्यमा इन्डियाको पर्दैन। त्यो कहाँ पर्छ त भन्दाखेरि त्यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि त्यो चाहिँ केन्द्रको अधीनमा पर्दछ, कुनै राज्यमा पर्दैन। त त्यसरी लिच्छवी कालमा केन्द्र प्रशासित जुन ठाउँ थिए त्यो ठाउँको के अरे एडमिनिस्ट्रेटिभ पर्सनलाई के भनिन्थ्यो त भन्दाखेरि विषयपति भनिन्थ्यो। यसरी तपाईँको अब यहाँनिर मैले विभिन्न कुराहरू राखिदिएको छु है। म यसलाई धेरै इलाबोरेट गरिनँ किन मलाई थाहा छ तपाईँहरूले यसलाई एकचोटि हेर्नुहोस्, त्यसपछि यसलाई फेरि के गरौँला त भन्दाखेरि म आफ्नो तर्फबाट फेरि इलाबोरेट गरौँला है। अब यो एकीकरण अघि र पछिमा हेर्ने हो भने कोटवाल, उमराब, महान, मान्य, फौजदार भन्ने कुराहरू छ। यो सबै कुराहरू लेख्नु होला। अब आधुनिक कालमा हेर्नु हो भने के हुन्छ त भन्दाखेरि तपाईँको यसलाई पनि तपाईँहरूले समराइज गर्नु होला। अब आधुनिक कालमा के छ त भन्दाखेरि हेर्नुहोस्, जब 2012 साल आयो, के अरे 2007 सालमा के भयो त भन्दाखेरि नेपालमा ड्रास्टिक चेन्ज भयो, नेपालमा डेमोक्रेसी आयो। 2007 सालपछि के भयो त भन्दाखेरि 2007 सालमा नेपाल प्रहरीमा प्रथम पटक के गरियो त भन्दाखेरि प्रहरी महानिरीक्षकको व्यवस्था गरियो। 2012 सालमा के गरियो त भन्दाखेरि 2012 सालमा नेपाल प्रहरीलाई सञ्चालन गर्नको लागि चाहिने ऐन 2012 लागू गरियो, जुन ऐन चाहिँ के छ त भन्दाखेरि हालसम्म नेपाल पुलिसलाई सञ्चालन गर्नको लागि मुख्य कानुनको रूपमा रहेको छ भने अहिले हेर्ने हो भने 2074 साल 4, मैले लास्टमा यहाँनिर कहीँ लेखेको छु, 2074 साल 4 महिना 31 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयको आधारमा के गरियो त भन्दाखेरि साबिकको क्षेत्रीय प्रहरी कार्यालय प्रदेश प्रहरी कार्यालयमा रूपान्तरित भयो र अञ्चल प्रहरी कार्यालय के गरियो त भन्दाखेरि सङ्घीय प्रहरी इकाइ कार्यालयमा रूपान्तरण गरिएको छ। त यसरी के त भन्दाखेरि यसरी लिच्छवी कालदेखि हालसम्म आउँदाखेरि हेर्ने हो भने आजको समयमा नेपाल प्रहरीमा के छ त भन्दाखेरि सङ्घमा एउटा प्रहरी प्रधान कार्यालय रहेको छ भने हरेक प्रदेशमा प्रदेश प्रहरी कार्यालय रहेको छ, उपत्यकामा महानगरीय प्रहरी कार्यालय रहेको छ भने हरेक प्रदेश प्रहरी कार्यालय अन्तर्गत जिल्ला प्रहरी कार्यालयहरू रहेको छ र हरेक स्थानीय पालिकाहरूमा कुनै न कुनै किसिमका प्रहरी कार्यालयहरू रहेको को व्यवस्था गरिएको छ। यसका अलावा केन्द्रको सङ्घको प्रदेशमा नियन्त्रणको लागि हरेक सङ्घीय के अरे प्रदेश प्रहरी कार्यालय अन्तर्गत चाहिँ सङ्घीय प्रहरी इकाइ कार्यालयको व्यवस्था गरिएको छ भन्ने कुराहरू तपाईँहरूलाई मैले जानकारी गराउन खोजेँ। यसबाट हाम्रो के भयो त भन्दाखेरि हाम्रो फर्स्ट च्याप्टर मैले कम्प्लिट गरेँ। अब म त्यहाँनिर बरालजी हुनुहुन्छ भने म बराल सरलाई के रिक्वेस्ट गर्न खोजेँ त भन्दाखेरि मैले के रिक्वेस्ट गर्न खोजेँ त भन्दाखेरि अब एकचोटि जो जो साथीहरूले हात उठाउनुहुन्छ उहाँहरूलाई चाहिँ अनम्युट गरिदिनु होला र क्वेसन एन्सरको सेसन राखौँ। यहाँनिर मैले तीनजनाले हात उठाउनु भएको देखेको छु। मैले चाहिँ प्रदीप भाइलाई सबभन्दा पहिला के गर्छु त भन्दाखेरि अनम्युट गर्न दिएँ। भाइले अनम्युट गर्नुहोस्, केही छ भने सोध्नु होला मलाई। प्रदीप भाइ तपाईँ अनम्युट हुनु भएन, तपाईँको कुराहरू मैले केही पनि सुनेको छैन।
सर, जुन यो प्रहरी सङ्घात्मक स्वरूप छ नि, त्यो पोइन्ट बाई जुन सर्टकट फर्ममा लेख्ने कि पुरै फुल फर्ममै लेख्नुपर्छ?
होइन, मैले हिजो पनि भनेको थिएँ, जस्तो कुनै ठाउँमा प्रमनी भन्ने चिज आयो भने हामी प्रमनी नलेखौँ, प्रहरी महानिरीक्षक लेखौँ है। त सङ्गठनात्मक संरचनाको सवालमा तपाईँले अघि ह्यान्डआउटमा हेर्नुभयो, एक प्याराग्राफ जति सुरुमा चाहिँ अलिकति के गर्नुहोस् त भन्दाखेरि ढाँचा, एक प्याराग्राफ चाहिँ त्यसको भूमिका बाँध्नुहोस्, अनि त्यसपछि के गर्नुहोस् त भन्दाखेरि सङ्गठनात्मक संरचना लेख्नुहोस्। लेख्दाखेरि तपाईँको पुरै बक्स, जस्तो हामी एसएलसीको इक्जाम दिँदाखेरि पुरै बक्सहरू बनाउँछौँ, त्यस्तो बक्सहरू बनाइराख्न परेन। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सोझै लेख्न सक्नुहुन्छ, तर त्यहाँ सकेसम्म सर्ट फर्म नभइदिए हुन्थ्यो। तपाईँले सर्ट फर्म लेख्नुभयो भने मानौ तपाईँको त्यहाँनिर ठाउँ अटाएन, सर्ट फर्म लेख्नुभयो भने तपाईँको त्यो पुछारमा के गरिदिनुहोस् त भन्दाखेरि सर्ट फर्मको फुल फर्म लेखिदिनुहोस्। मलाई लाग्छ मैले तपाईँको कुरा क्लियर गर्न सकेँ।
हुन्छ सर, अनि यो 5 नम्बर क्वेसनको लागि यो कतिवटा बुँदा लेख्दा ठिक हुन्छ यो?
मैले हिजो पनि भनेको थिएँ, it should not be less than 10 points, 10वटा भन्दा कम लेख्नु भएन। भाइलाई अब अभिषेक भाइलाई मैले अनम्युट गर्नको लागि गरेको छु, तपाईँले आफूलाई अनम्युट गर्नुहोस् र मलाई आन्सर तपाईँको केही छ भने सोध्नु होला।
Hello sir.
हजुर,
हजुर, यो नेपालको सङ्गठनात्मक संरचना भनिरहेछ नि, यसको चाहिँ अब जस्तै अब प्रमाणी अनुसार पर्ने इकाइहरू भनेर पोइन्ट वाइज लेख्दा हुन्छ कि अहिले जस्तै टेबल बनाएरै लेख्दा ठिक हुन्छ?
फेरि भन्नुहोस् त एकचोटि, मैले तपाईँको कुरा राम्ररी क्लियर पाएन, फेरि भन्नुहोस् त एकचोटि।
यो नेपालको सङ्गठनात्मक संरचना भनिरहेछ नि सर। हजुर, अब त्यसको अब जस्तै प्रमाणी पर्ने, प्रहरी महानिरीक्षक पर्ने इकाइहरू भनेर अब पोइन्ट वाइज लेख्ने कि जस्तै टेबल बनाएरै लेख्दा ठिक हुन्छ?
त्यसलाई टेबल बनाइदिनुहोस् तपाईँले, टेबल बनाउँदाखेरि अलिकति मोर इलाबोरेटिभ देखिन्छ त्यसलाई है।
हजुर।
तर फेरि तपाईँको प्रश्नमा अर्को प्रश्न मैले के बुझेँ भन्दाखेरि जस्तो प्रहरी प्रधान कार्यालयको प्रत्यक्ष मातहतमा रहने प्रहरी कार्यालयहरूको नाम लेख्नुहोस् भनेपछि तपाईँले टेबल डिजाइन गरिराख्न परेन, सोझै चाहिँ प्रहरी प्रधान कार्यालयको प्रत्यक्ष मातहतमा पर्ने प्रहरी कार्यालयहरू चाहिँ देहा बमोजिम रहेको छ भनेर सोझै लेख्न सक्नुहुन्छ।
हजुर, अनि यो प्रहरी सहायक निरीक्षकले प्राप्त गर्ने अधिकारहरू भन्छ, यो चाहिँ अब जस्तै 5 मार्कमा आयो भने कतिवटा पोइन्ट लेख्दा, 10वटा पोइन्ट लेख्दा ठिक हुन्छ?
अब यस्तो छ कि 10वटा पोइन्ट मात्रै लेखेर त भएन, हेर्नुहोस् तपाईँले त रेफर पनि गर्नु पर्यो नि, यो जस्तो फलानु कुरा जुन छ यो फलानु ठाउँबाट आयो भन्ने कुरा तपाईँले त रेफर गर्नु पर्यो हेर्नुहोस्।
हजुर।
त्यस कारण त्यो रेफर गर्दाखेरि फलानुबाट आयो भनेर लेख्दै जाँदाखेरि तपाईँको त्यो सफिसियन्ट त्यसको डेप्थ पुग्छ है। त्यस कारणले हामीले जुन तपाईँलाई दिएका छौँ त्यो कुरा चाहिँ तपाईँ त्यति मात्रै लेख्दा पुग्छ हेर्नुहोस्।
एकचोटि ऐनाको ह्यान्ड्स आउट डिस्प्ले गरिदिनु है, अघि नै त्यो नोट डिस्प्ले नै भइरहेको थिएन र स्क्रिनसटै गर्न पाइनँ।
म एक त्यो यस्तो गर्छु, यदि डिस्प्ले भएन भने तपाईँहरूले हात उठाउनु होला, त्यतिखेर अनम्युट गरेर सोधौँला। मलाई लाग्छ मैले म्युटमा गएर चाहिँ प्रेस गरेर रहेछु, म अहिले लास्टमा त्यो कुरा चाहिँ डिस्प्ले गरौँला है।
ए हुन्छ, हस् सर, thank you.
ओके, अब हामी गणेश सिंह भन्ने भाइ हुनुहुन्छ। गणेश भाइले अब मैले अनम्युटको लागि गरेँ तपाईँलाई, तपाईँ के गर्नुहोस्, आफूलाई अनम्युट गर्नुहोस्, सोध्नुपर्ने कुरा भन्नु होला।
सर।
हजुर,
सर, यो जस्तै मैले एउटा कुरा कन्फ्युज भएको, जस्तै हामीले उद्देश्य लेख्नुपर्छ कहिले काहीँ, कहिले महत्त्व लेख्नुपर्छ, कहिले आवश्यकता लेख्नुपर्छ, कहिले लक्ष्य लेख्नुपर्छ। यसको जस्तै यो लेख्ने बेला हो सर, जस्तो अन्तिममा गर्न यस्तो हुन्छ नि सर, यो कसरी लेख्नुपर्छ सर? यसमा कन्फ्युज भयो सर।
एकचोटि फेरि भन्नुहोस् त।
जस्तो हामीले अब कुनै क्वेसनको अब कसैलाई के अरे कुनै क्वेसनमा उद्देश्य लेख्न भनेको हुन्छ, कुनैमा महत्त्व, कुनैमा आवश्यकता, कुनैमा लक्ष्य भन्ने हुन्छ नि सर।
मैले बुझेँ तपाईँको कुरा। जस्तो तपाईँलाई इक्जाममा के आयो भन्दाखेरि नेपाल प्रहरी सङ्गठनका उद्देश्यहरू लेख्नुहोस् भनेर आयो होइन।
हजुर हजुर
अब त नेपाल प्रहरी सङ्गठनका उद्देश्यहरूको सवालमा अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला हामी के बुझौँ त भन्दाखेरि नेपाल पुलिस इस्टाब्लिस किन भयो त? कुनै पनि म एउटा जेनरिक तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तो नेपाल पुलिस किन इस्टाब्लिस भयो त होइन, what is the reason behind establishment of Nepal Police and why government has establish Nepal Police भन्ने कुरा आयो भने सबभन्दा पहिला के लेख्नुहोस् त भन्दाखेरि उसको रिजन लेख्नुहोस् तपाईँले, ठिक छ होइन, उसको रिजन लेख्नुहोस्। त्यो रिजनलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि जस्टिफाई गर्दै जानुहोस् त्यसलाई होइन, त्यो रिजनलाई जस्टिफाई गर्नु।
सर, मैले भन्न खोजेको कुरा के भन्छ जस्तो त्यो जस्तै यहाँ हिजो आचरण पढ्यौँ, यो आचरणको दान उपहार लिन नहुने छ नि त सर, त्यो लास्टमा नहुने भनेर त्यो नहुने जस्तै नगर्ने, जस्तै कतै नगर्न पनि लेख्नुपर्छ क्या। अब त्यति बेला त्यो कसरी ल्याङ्ग्वेज मिलाउने यसो सोधेको सर मैले चाहिँ।
प्रहरी ए ओके, त्यसमा त के छ भन्दाखेरि प्रहरी कर्मचारी दान उपहार लिन नहुने, त्यसको तल के लेखिदिनुहोस् त भन्दाखेरि जस्तो दान उपहारमा रिश्वत लुकेको हुन्छ, अनि दान उपहार लिनुभन्दा पहिला नेपाल सरकार वा नेपाल के अनुमति बगैर के गर्न पाइएन त भन्दाखेरि त्यो लिन हुँदैन भन्ने कुरा त्यो सोझै लेख्दाखेरि तपाईँलाई केही पनि फरक पर्दैन त्यसले होइन,
जस्तो नेपाल प्रहरीको कार्यहरू लेख्नु पर्यो भने जस्तै शान्ति सुव्यवस्था कायम गर्ने होइन, शान्ति सुव्यवस्था कायम गर्नुपर्छ हो, यसरी यो केही फरक पर्छ कि जस्तै गर्नुपर्छमा र गर्नेमा यसो केही फरक पर्छ कि भन्ने?
पर्दैन। मैले बुझेँ तपाईँको त्यो केही फरक पर्दैन, त्यसलाई केही फरक पर्दैन,
केही फरक पर्दैन है। Thank you sir.
त्यसले तपाईँलाई फरक नपार्ला। तर के त भन्दाखेरि हेर्नुहोस्, एउटा कुरा मात्रै तपाईँलाई के सबैलाई भन्न चाहन्छु भन्दाखेरि मानव तपाईँलाई के आउला इक्जाममा भन्दाखेरि नेपाल प्रहरीका कर्मचारीहरू प्रायःजसो के भन्छ के अरे आचरण विपरीत काम गरेको तथा के भन्छ अपराध के अरे विभिन्न किसिमका अपराधमा लिप्त भएको तथा रिश्वत लिने काममा पनि संलग्न रहेको देखिन्छ, यसमा तपाईँको विचार के छ भनेर आउला है। यो विषयमा तपाईँ के बुझ्नुहोस् त भन्दाखेरि तपाईँले लेख्नुलाई हो हजुर पुलिस खत्तम हुँदा रहेछन्, अस्ति मलाई यस्तो भयो यस्तो गर्यो हजुर, रिश्वत नलिएर काम गर्दैन भन्ने जस्ता किसिमका उत्तर लेख्नुभयो भने तपाईँलाई उसले के भन्छ भन्दाखेरि तपाईँलाई उसले के भन्छ त भन्दाखेरि तपाईँ नेगेटिभ माइन्डेड मान्छे हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। त्यस कारणले तपाईँले यदि कुनै पनि प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँ आफ्नोमा पोजिटिभ एटिच्युड ल्याउनुहोस्। कसरी पोजिटिभ एटिच्युड ल्याउने हैन? यसको म एउटा सिम्पल इक्जाम्पल भनिदिन्छु। तपाईँको जुन असैको जुन इक्जामको पेपर छ त्यो जाँच्ने मान्छे पनि को हुन्छ? पुलिस हुन्छ। तपाईँले उसलाई होच्याउने जस्ता शब्द प्रयोग गर्नुभयो भने त्यसले त्यो प्लिजेन्ट फिल गर्दैन। अब तपाईँ त्यहाँ रिजन दिनुहोस्। नेपाल प्रहरीको पहिलाको भर्ना प्रक्रियालाई हेरौँ। पहिलाको भर्ना प्रक्रिया भनसुनको आधारमा भर्ना हुन्थ्यो भने आजको मितिमा के छ त भन्दाखेरि लोकसेवा आयोगले इक्जाम लिन्छ, फिजिकलको इक्जाम दिएर आइसकेपछि क्यान्डिडेटलाई थाहा हुन्छ कि म पास हुन्छु, रिटेनको इक्जाम पछि पनि एभरेज स्टुडेन्टलाई थाहा हुन्छ कि म पास हुन्छु। भनेपछि त कसैको के आशीर्वादले त पुलिस भएको होइन। त पहिलाको पुलिसमा यो कुरा थियो, ऊ चाहिँ जनताप्रति वफादार थिएन भन्ने कुरा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। तर अहिलेका पुलिस के छ भन्दाखेरि पुलिसको के भन्छ रिक्रुटमेन्टको स्टाइलै चेन्ज भइसक्यो भन्ने कुराहरू चाहिँ एउटा मेन्सन गर्नु होला होइन। अर्को कुरा तलब र रासन के छ त भन्दाखेरि पुलिसको कम भएको अवस्थामा कतिपय समयमा प्रहरी कर्मचारीहरू विभिन्न आपराधिक घटनामा संलग्न भएको देखियो। प्रहरी कर्मचारीहरू आपराधिक घटनामा संलग्न नहोस् भन्ने सवालमा चाहिँ के अरे राज्यले चाहिँ कडा कानुनहरू ल्याउनु पर्छ र त्यस्ता संलग्न प्रहरी कर्मचारीलाई चाहिँ कारवाही गर्न पर्छ जस्ता कुराहरू लेख्नुभयो भने त्यो के भयो त भन्दाखेरि तपाईँले एन्सर गर्नुभयो कि हो रिश्वत लिने देखियो, तर तपाईँले साथै कसरी एन्सर गर्नुभयो त भन्दाखेरि पोजिटिभ एटिच्युडले, पोजिटिभ वेले है, यो कुरा चाहिँ विचार गर्नु होला। त्यसपछि मलाई टावल दियो बेटा, मेरो नेपकिन दियो बेटा, मेरो त्यो ल्याउ न। अब मलाई लाग्छ मैले गणेश भाइको एन्सर गरेँ। अब विकल हुनुहुन्छ, विकल भाइले चाहिँ अनम्युट गर्नुहोस् त एकचोटि। विकल भाइलाई मैले अनम्युट गर्नको लागि भनेको छु। विकल भाइ आफूलाई अनम्युट गर्नुहोस् एकचोटि।
हजुर सर।
हजुर।
सर मलाई यो डाउट लागेको कुरा, हजुरले यो जुन ऐतिहासिक प्रहरीको ऐतिहासिक पृष्ठभूमि पढाउनु भयो नि अहिले, त्यसमा हजुरले लामो देखाउनु भयो अनि भन्नु पनि भयो कि 5 मार्क्सको मात्रै आउँछ भन्नुभयो। अब यसमा हामीले समराइज गर्नुभन्दा हजुरले नै अलिकति समराइज गरेर सर्टकटमा हामीलाई देखाइदिए कस्तो हुन्थ्यो होला भनेर सर।
मान्छे चाहिँ एटिट्युडले नै के हुन्छ त भन्दाखेरि अल्छी हुन्छ। यो सधैँ यो प्रश्नको सवालमा मैले वेब इन्स्टिच्युटमा पढाउन लागेको 4 वर्ष र पुलिस होइन र तालिम केन्द्रमा त मेरो जीवन तालिम केन्द्रमै बित्यो।
हजुर सर।
प्रायः जसो मैले के देखेँ भन्दाखेरि यो प्रश्नको सवालमा लामो समयदेखि विद्यार्थीहरूले सर तपाईँले नै बनाइदिए हुन्थ्यो भन्नुहुन्छ, तर म कहिले पनि बनाउँदैन हेर्नुहोस् है। म आफ्नो एक्सपिरियन्स सुन्दै जानु, म आफ्नो एक्सपिरियन्स सेयर गरेँ।
सर किन
इक्जामभन्दा केही दिन पहिला चाहिँ साथीहरूले सर मैले यस्तो बनाएको छु त्यो चेक गरिदिनुहोस् न भनेर उहाँहरूले मलाई मेल गर्नुहुन्छ। अब मैले किन नबनाएँ हुम्ला त, एउटा कुरा यो भने हेर्नुहोस्। त्यसपछि पहिलाको सिलेबसमा प्रहरी सहायक निरीक्षकको काम कर्तव्य र अधिकार हुन्थ्यो होइन, तर म त्यो चाहिँ लेखाउँथेन हेर्नुहोस् है, त्यो म लेखाउँथेन। विद्यार्थीहरू बहुत कराउँथे, सर तपाईँ जहिले पनि यो प्रश्न छोडिदिनुहुन्छ, किन भन्दाखेरि कतिपय साथीहरू दुईचोटि इन्स्टिच्युटमा एडमिट भएपछि बल्ल नाम निकालेको पनि साथीहरू देखेको छु मैले। मैले त्यो किन छोडिदिन्थेँ त भन्दाखेरि विद्यार्थीहरूको जुन ऐन कानुनको पछि छ नि तपाईँहरूको संविधानमा, त्यो सबै पढिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि विभिन्न ठाउँमा हाम्रो जुन सिलेबसको विभिन्न ठाउँ पढ्दै गर्दाखेरि असैले पाउने जुन कानुनी अधिकार छ हरेक ठाउँमा एउटा एउटा कुराहरू लेखिरहेको हुन्छ हैन, एउटा एउटा कुरा चाहिँ हरेक ठाउँमा लेखिरहेको हुन्छ। त त्यो कुरा विद्यार्थीले त्यहाँबाट कम्पाइल गरोस् र त्यो कम्पाइल गर्ने चक्करमा उसले पुरै सिलेबस कभर गरोस् भनेर पहिला चाहिँ असैको सवालमा मैले के गर्थेन त भन्दाखेरि लेखाउँथेन हेर्नुहोस्, त्यो विद्यार्थीले आफै लेख्थ्यो। त now it is your duty, त्यो लेख्नुहोस् र
सर त्योभन्दा सबैलाई निकाल्न गाह्रो पर्छ कि सर, कसैले गरेको मिल्ला सर, कसैले नगरेको त्यो नमिल्ला।
त्यो मिलाउने जिम्मा मेरो, तपाईँ लेख्नुहोस् एकचोटि है।
अनि सर एक हजुरले अहिले यो प्रहरी सहायक निरीक्षकको काम कर्तव्य र प्रहरी चौकी प्रमुखको काम कर्तव्य एउटै नलेख्ने भन्नुभयो, त्यसमा तपाईँले त्यो स्क्रिन देखाउनु भएन कि हामीले त्यो हेर्न पाइएन, लेख्न पाइएन भन्नुभयो हजुरले, तर त्यो भनेर मात्रै माइन्डमा बसेन कि त्यो एकचोटि देखाइदिनु भयो भने हामीले त्यो स्क्रिनसट।
म त्यो म अहिले प्ले नै गरिदिन्छु, त्यही चिज म प्ले गरिदिन्छु तपाईँहरूलाई, म त्यो प्ले गरिदिन्छु।
हजुर सर।
मलाई लाग्छ मेरो स्क्रिन हजुर, म पहिला त्यहाँनिर पुगौँ, त्यो डिस्प्ले गर्नुहोस्।
अनि सर यो
अब हेर्नुहोस्, तपाईँहरूलाई पढाउने चिज मैले तपाईँहरूलाई देखाएन भने त्यसको त मतलबै भएन नि है। त्यो तपाईँहरूलाई मैले देखाइहालेँ, त्यो अनम्युट भएर रहेछ त्यतिखेर।
त्यही त सर।
तपाईँ कसैलाई स्क्रिनसट लिन मन लाग्ला, लिनुहोस् यसको स्क्रिनसट होइन। अब हजुर अर्को कुरा भन्नुहोस्।
सर अब एकचोटि यो तपाईँले अहिले देखाएको प्रहरी सङ्गठनात्मक स्वरूपको त्यो कार्य एवं अपराध अनुसन्धान विभागमा पर्ने कार्यालयहरू एकचोटि भनिदिनु पर्यो सर।
ल म अहिले भनिदिइहालेँ। हेर्नुहोस्, पहिला के थियो भन्दाखेरि मैले अलिकति म्याक्सिमम् यसो गरौँ, म पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको स्क्रिनसट लिनुहोस्, जसलाई लिनुपर्ने छ होइन, यसको स्क्रिनसट लिनुहोस्।
हजुर
अब त्यसपछि के गरौँ भन्दाखेरि चौकी प्रमुखको काम कर्तव्य र अधिकारको पनि स्क्रिनसट कसैलाई लिनुपर्ने छ भने लिनुहोस्। 5 minute, not more than 1 minute.
Sir, त्यही दिन हजुरले त्यो कार्य एवं अपराध अनुसन्धान विभागको रासु तथा
Hold on, hold on, म त त्यहाँ आउँछु, पहिला यसको सकौँ, वान बाई वान गरौँ हामी
हजुर
है। अब अर्को पेजमा आउँ हामी, अर्को पेजमा आउँ है। अर्को पेजमा यसको पनि स्क्रिनसट लिनु होला साथीहरूले है। मलाई लाग्छ यसको काम सकियो अहिले। अब हामी अघिको हाम्रो ठुलो ब्लक डायग्राम, नडराउनु होला, बहुत सजिलो छ यो, I promise, यो बहुत सजिलो छ र बहुत कम्फर्टेबल फिल गर्नुहुन्छ। यो हेर्दाखेरि मात्रै डर लाग्दो छ। मलाई भन्नुहोस् त भाइ, के भन्दै हुनुहुन्थ्यो तपाईँले?
सर, अहिले हाम्रो त्यो नेपाल प्रहरीको सङ्गठनात्मक स्वरूपको सर,
यसमा चाहिँ तपाईँले कार्य एवं अपराध अनुसन्धान विभागको के भन्दै हुनुहुन्थ्यो?
त्यो रासु तथा ट्राफिक निर्देशनालयको तपाईँले त्यो रासुको फुल फर्म भन्नुभएको थियो नि।
राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय। पहिला चाहिँ ट्राफिक निर्देशनालय मात्रै भन्थ्यो, आजभोलि आएर चाहिँ राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय भन्छ।
हजुर सर। जुन त्यो त्यसमा राजमार्गको ठाउँमा राष्ट्रिय भयो भने कुनै त्यहाँ अप्ठ्यारो पर्छ कि पर्दैन भनेर सर।
100% अप्ठ्यारो पर्छ, because त्यो राष्ट्रिय सुरक्षा तथा ट्राफिक निर्देशनालय हुँदै होइन है।
त्यो दिन त्यहाँ एउटा नोटको अर्कोमा राष्ट्रिय रहेछ, त्यही भएर
कहाँनिर?
सर हामीले अर्को पढेको नोटमा चाहिँ नि यो कार्य अनुसन्धानमा।
होइन होइन होइन, हो, उहाँको प्रिन्ट मिस्टेक होला है। यो जुन तपाईँले कपी हेर्दै हुनुहुन्छ नि, यो कपी कसले बनाएको हो त भन्दाखेरि नेपाल पुलिस हेडक्वार्टरमा रहेको जुन अब के अरे अन्वेषण योजनासँग यो जुन अफिस हेर्दै हुनुहुन्छ यहाँनिर अयो तथा विकास नि छ, अन्वेषण योजना तथा विकास निर्देशनालयले बनाएको नेपाल पुलिसको अफिसियल ब्लक डायग्राम हो।
हजुर
खालि यसमा चेन्ज के हुन्छ भन्दाखेरि नम्बर जुन छ नि तपाईँहरूले हेरिरहेको, यो नम्बरहरू के अरे प्रहरी परिसर जिल्ला प्रहरी कार्यालयको त चेन्ज भएन कि अन्य जुन ससाना युनिटहरू जुन छ त्यो नम्बर चाहिँ चेन्ज भएको हुनसक्छ।
हजुर हजुर हजुर, भनेपछि हामीले यो राष्ट्रिय सुरक्षा तथा ट्राफिक लेख्न भएन।
अधिकार यसलाई चाहिँ आधिकारिक मान्नु होला तपाईँहरूले है। यसलाई चाहिँ तपाईँहरूले के गर्नु होला त भन्दाखेरि आधिकारिक मान्नु होला।
हजुर सर।
मैले यसलाई चाहिँ के गरेँ त भन्दाखेरि एज it is राखेँ यसलाई। त्यसपछि के गरौँ त भन्दाखेरि अरू साथीहरूले पनि हात उठाइरहनु भएको छ, म उहाँहरूलाई लिउँ वान बाई वान।
हस्, हुन्छ सर, हुन्छ।
तपाईँले आफैलाई अनम्युट गर्नुहोस्। अभिषेक प्रधान, भीमबहादुर भाइ, भीमबहादुर भाइ आफूलाई अनम्युट गर्नुहोस्।
हजुर sir, good morning.
Good morning. हजुर भन्नुहोस्।
सर, यो मेरो प्रश्न चाहिँ केमा छ भन्दाखेरि यो ऐतिहासिक पृष्ठभूमिमा छ सर।
तपाईँको आवाज मैले राम्ररी पाइनँ, त अलिकति माइक्रोफोनलाई हेर्नुहोस् त।
जस्तै जस्तै यो तपाईँ जस्तै यो तपाईँले दिनुभयो ह्यान्डसर्टमा चाहिँ छ नि सर, यसमा चाहिँ प्राचीन काल अनि प्राचीन काल मात्र, त्यसपछि फेरि एकीकरण अघि र पछि, अनि आधुनिक काल, त्यसपछि भित्रभित्रको त्यसरी छ होइन सर?
हजुर।
अनि हामीले पढ्दा पनि यसरी नै पढाएको छौँ, तर विभिन्न बुकहरूमा चाहिँ जस्तै प्राचीन कालमा चाहिँ प्राचीन कालदेखि जङ्गबहादुरको उदय हुनु अघि, अनि त्यसपछि बिचमा मध्यकाल, त्यसपछि आधुनिक काल, त्यसरी लेखिएको छ सर। त्यसरी नै लेख्नुपर्छ कि त्यो मार्क्सको लागि, अथवा यसरी लेख्दा पनि मार्क्स?
होइन, तपाईँलाई म के सजेस्ट गर्छु भन्दाखेरि तपाईँले दुई चारवटा राइटरको किताब हेर्नुभयो भने सबैले आफ्नै किसिमको लेखेका छन् हेर्नुहोस् होइन। त्यस कारणले यो पनि हेर्नुहोस्, मैले अघि नै भने तपाईँले विभिन्न माध्यमबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि समराइज गर्न सक्नुहुन्छ होइन, समराइज गर्न सक्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो भएन। अब अर्को
तर सर, यसरी नै लेख्दा मार्क्समा केही फरक पर्छ कि पर्दैन सर?
पर्दैन, केही फरक पर्दैन। अब अर्को हुनुहुन्छ भाइ,
अनि सर,
भन्नुहोस् भन्नुहोस्।
यो जुन नेपाल प्रहरी परिचय छ नि सर, यसबाट हामीलाई एउटा लङ क्वेसन आउनुभयो सर, अनि कुन कुन टपिकबाट चाहिँ लङ क्वेसन आउन सक्ने भयो, अनि त्यो लङ क्वेसन आउँदाखेरि चाहिँ कसरी लेख्ने होला एकचोटि सर्टकटमा भनिदिनु।
तपाईँको साउन्ड के छ फास्ट फरवर्डमा छ, तपाईँको साउन्ड यति फास्ट भइरहेछ कि म त्यो उसलाई क्याच गर्न सकिरहेको छैन। तपाईँ मोबाइलबाट हुनुहुन्छ जस्तो लाग्यो मलाई।
यो जुन हजुर सर, यो नेपाल प्रहरी परिचयबाट हामीलाई एउटा
ओके,
लङ क्वेसन आउनुभयो सर होइन, अनि कुन कुन यो सब टपिकबाट कुन कुन टपिकबाट चाहिँ यो लङ क्वेसन आउन सक्ने भयो, त्यसको क्वेसन आउँदा
त्यसको लागि तपाईँहरूले क्वेसन ब्याङ्क पनि अलिअलि रेफर गर्नु पर्यो साथी हो।
लेख्ने होला, त्यो सर्टकटमा एकचोटि भनिदिनु होला।
तपाईँहरूले अलिअलि क्वेसन ब्याङ्कहरू पनि रेफर गर्नु पर्यो साथी हो है। यो एन्सरको लागि म तपाईँलाई के सजेस्ट गर्छु, it's our second class, के भन्छ क्वेसन सोसन ब्याङ्क पनि रेफर गर्नु होला। तपाईँले आफूलाई अनम्युट गर्नुहोस्। अर्को हुनुहुन्छ जितेन्द्र ओलीजी। जितेन्द्र भाइले तपाईँको केही प्रश्न छ भने सोध्नुहोस्। मैले
हजुर सर, मेरो हिजैको प्रश्न हो सर, हिजो होमवर्क दिनुभएको थियो नि, त्यसमा सर मलाई आउँदै आएन सर।
ओके, के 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 थियो एकचोटि साथीहरूलाई पनि, नयाँ साथीहरू पनि हुन्छ, भन्नुहोस् त हिजोको प्रश्न के थियो?
काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनका चुनौती लेख्नुहोस् भनेर भन्नुभएको थियो सर। त्यसमा चाहिँ मलाई खासै आएन सर, यसमा अलिकति केही भनिदिनु न सर, टिप्सहरू, पोइन्टहरू।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका चुनौतीहरूको सवालमा म केही कुराहरू भनिदिन्छु तपाईँहरूलाई है। सबभन्दा पहिला त के भन्दाखेरि फित्तलो नियम कानुन। फित्तलो नियम कानुन किन भनियो त भन्दाखेरि सुन्नु होला है, बरु बुलेटमा टिप्ने प्रयास गर्नु होला। फित्तलो नियम कानुन, फित्तलो नियम कानुन किन भनियो भन्दाखेरि एकजना हिजो अफिसबाट आउँदै गरेका थिए, एकजना मोटरसाइकलवालाले ट्राफिक रुल भायोलेट गरेर त्यहाँबाट भाग्यो। ट्राफिकले उसलाई समात्न खोज्दाखेरि मुख छाडेर कुरा गरिरहेको थियो। अब युएसए हो भने, युरोप हो भने त्यो कसैले त्यो हिम्मत गर्दैन। किन हिम्मत गर्दैन? त्यहाँ $5,000 पेनाल्टी लाग्छ। नेपालमा कति चाहिँ 500 रुपियाँ छ। उसले के भन्छ, ला डन्ठे गडी खा, 500 रुपियाँ तँलाई मैले दान दिएँ भनेर भाग्छ होइन। त हाम्रोमा एउटा ट्राफिक, काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको प्रमुख चुनौती के छ त भन्दाखेरि हाम्रो नियम कानुनहरू फित्तलो छ है, एउटा फित्तलो नियम कानुन। त्यसपछि अर्को कुरा के त भन्दाखेरि जनचेतनाको कमी छ हाम्रोमा। जनचेतनाको कमी के मानेमा छ त भन्दाखेरि मान्छेलाई के लाग्छ, पुलिस आफ्नो कामको लागि काम गरिरहेछ, तर त्यो होइन नि। पुलिसले ड्युटी गर्ने भनेको कसको लागि हो त भन्दाखेरि कम्युनिटीको लागि हो। त्यो कुरा चाहिँ मान्छेको दिमागमा छिरिरहेको छैन। यो पनि के त भन्दाखेरि तपाईँको ट्राफिक व्यवस्थापनको चुनौतीको रूपमा रहेको छ, जनचेतनाको कमीका कुराहरू। त्यसपछि अर्को कुरा हामी के भन्छौँ भन्दाखेरि सवारी साधनको अनुपातमा सडकहरू के हुनु त भन्दाखेरि साँगुरो हुनु होइन, सवारी साधनको अनुपातमा सडकहरू साँगुरो हुनु। तर के त भन्दाखेरि 6 लेनको बाटो जुन छ कोटेश्वरबाट, सरी 6 लेनको जुन बाटो छ कोटेश्वरबाट उता भक्तपुर जाने, त्यो 6 लेनमा पनि त म्याक्सिमम् एक्सिडेन्ट हुन्छ। एउटा रिजन त के लेख्नु पर्यो त भन्दाखेरि सवारी साधनको अनुपातमा बाटोघाटो चाहिँ के छ त भन्दाखेरि न्यारो छ, एउटा त्यो रिजन लेख्नुहोस्। अर्को रिजन के लेख्नुहोस् त भन्दाखेरि काठमाडौँ उपत्यकामा ट्राफिक बत्ती वा ट्राफिक सङ्केतहरूको अभाव लेख्नुहोस्। प्रदीप भाइले फलो गर्दै हुनुहुन्छ भने मलाई सिग्नल गर्नु होला। प्रदीप चौधरीजी यदि बुझ्दै हुनुहुन्छ भने मलाई सिग्नल गर्नुहोस्। जस्तो मैले के भन्न खोजेँ भन्दाखेरि काठमाडौँ उपत्यकामा ट्राफिक सङ्केतहरूको बहुत कमी छ। हुन त अहिले कतिपय ठाउँमा बिजुलीवाला इलेक्ट्रोनिक टाइपको सिस्टमहरू हालेको छ होइन, त्यस कारणले के छ त भन्दाखेरि बिस्तारै त्यो व्यवस्था अलिकति अप्टिमाइज हुँदैछ। होइन भने ट्राफिक लाइटहरूको कमी हुनु, जेब्रा क्रसिङहरूको अभाव हुनु, फ्लाइओभरको कमी हुनु। फ्लाइओभर भनेको आकाशे पुलहरू, जस्तो कोटेश्वरमा आकाशे पुलको व्यवस्था हालसालै गरेको छ छैन, म नगएको उतातिर धेरै भयो। जस्तो जहाँनिर म्याक्सिमम् मान्छेहरूको प्रेसर हुन्छ, चाप हुन्छ, त्यहाँनिर आकाशे पुल बनाइदिने हो भने के हुन्छ त भन्दाखेरि आकाशे पुल र अन्डरग्राउन्ड टनेल, जस्तो के भन्छ यतातिर सिनामङ्गलतिरबाट जाने गाडी जुन उतातिर ललितपुरतिर जान्छ त्यो गाडी चाहिँ अन्डरपासबाट आइदिने, अन्डरग्राउन्डबाट। उता भक्तपुरबाट जुन आउने गाडी छ, भक्तपुरतिरबाट आउने गाडी जुन छ त्यो फ्लाइओभरबाट आइदिने हो भने कोटेश्वरमा कहिले पनि के हुँदैन त भन्दाखेरि जाम हुँदैन। यो कुराहरू जुन छ तपाईँहरूले लेख्नु होला है। त्यसपछि छाडा गाईबस्तुहरूको कारणले पनि के हुन्छ त भन्दाखेरि समय समयमा चाहिँ काठमाडौँमा ट्राफिकको जुन छ इस्युहरू भइरहेको हामीले देख्न सक्छौँ। अरू केही छ?
अनि प्रहरी सङ्गठनका चुनौतीहरू पनि।
हो, प्रहरी सङ्गठनका चुनौतीहरू तपाईँहरूलाई अहिले भनियो भने बुझिँदैन, त्यो मैले तपाईँहरूलाई दिएको छु, तपाईँहरूले गर्दै गर्नुहोस्, त्यो तपाईँहरूलाई म लास्टमा लेखाइदिउँ न अब त्यो।
अनि सर कन्क्लुजन पनि भनिदिनु न थोरै ट्राफिक व्यवस्थापनको।
कुल मिलाएर के गर्नु पर्यो त भन्दाखेरि जनचेतना, पब्लिक पब्लिक अवेयर हुनु पर्यो। ट्राफिक म्यानेजमेन्ट चाहिँ हामी लोकल पिपुलको लागि हो भन्ने कुरा चाहिँ पब्लिकले बुझ्न पर्यो र सरकारले के गर्नु पर्यो त भन्दाखेरि दण्ड सजाय कडा गर्नु पर्यो। रक्सी खाएर कसैले गाडी चलाउँछ भने 50,000 रुपियाँ जरिवाना हुनु पर्यो, 5,000 होइन र 6 महिना जेल पनि गर्नु पर्यो र उसको ड्राइभिङ लाइसेन्सलाई खारेज गर्नु पर्यो। त्यो व्यवस्था यदि लागू गरियो भने रक्सी खाएर कुनै पनि व्यक्तिले गाडी चलाउनु पर्दैन, गाडी चलाउँदैन र नेपाल पुलिस चाहिँ कसैको मुख सुँघिराख्न पर्दैन। हेर्नुहोस् है, यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कडा किसिमको व्यवस्था यदि गर्ने हो भने, जस्तो काठमाडौँमा ट्राफिक जाम हुने सबभन्दा ठुलो कारण के हो त भन्दाखेरि माइक्रोहरूले के जिगज्याग चलाएर, मोटरसाइकल जिगज्याग चलाएर म्याक्सिमम ट्राफिक जाम हुन्छ, कोहीसँग पनि पेसेन्स छैन। त्यसलाई चाहिँ नियमसङ्गत ढङ्गले सिसिटिभीबाट मोनिटर गरेर कसैले चाहिँ त्यो भायोलेसन गरेको छ भने ट्याक्क त्यसलाई कारवाही गर्ने, उसको घरमा चाहिँ बिल पुर्याइदिने हो भने के हुन्छ त भन्दाखेरि त्यस्तो मान्छेले त्यो काम गर्न सक्दैन। इत्यादि कुराहरू तपाईँले कन्फ्युज गर्नु होला त्यसलाई। जितेन्द्र ओलीजी, जितेन्द्र मलाई लाग्छ तपाईँले बुझ्नुभयो कुरो।
हस्, thank you sir.
अब सुखदेव चौधरीजीले, Sukhdev Chaudhary
Sir good morning.
एकैछिन, रविन्द्र भाइको पनि पालो आउँछ। के गर्नु होला भन्दाखेरि हात उठाउने त्यहाँ फेसिलिटी छ, त्यसलाई हेर्नु होला, त्यो चाहिँ क्लिक गरिराख्नुहोस्, म तपाईँकोमा आउँछु। सुखदेव भाइ,
Good morning sir.
Good morning.
Sir मेरो क्वेसन त्यही प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकार सम्बन्धी थियो। सर यो यसमा के तपाईँले जुन भन्नुभएको थियो नि हतियार खरखजाना ऐन 2019, लागु औषध नियन्त्रण ऐन 2033, प्रहरी ऐन 2012 को
स्थानीय प्रशासन प्रहरी ऐन 2012 र स्थानीय प्रशासन ऐन 2028।
स्थानीय प्रशासन, यसको सर जस्तै कि यसको डिटेल लेख्दा मात्रै हुन्छ 5 नम्बरको क्वेसनमा कि डिटेल नलेखेर अरू पनि छन् नि जुन सर
हो, मैले बुझेको कुरा। म भाइलाई प्रश्नमाथि अर्को प्रश्न के गर्न खोजेँ भन्दाखेरि तपाईँ के गर्नुहोस्, त्यसलाई लेख्नुहोस् एकचोटि।
10वटा?
अन्टिल अनलेस तपाईँले त्यसलाई लेख्नुहुन्न नि, तपाईँलाई के थाहा हुँदैन भन्दाखेरि यो कति पानासम्म चाहिँ एक्सटेन्ड हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु। त्यसकारण भाइहरूलाई अनुरोध के त भन्दाखेरि तपाईँहरूले एकचोटि लेख्नुहोस् यदि प्र्याक्टिस गर्नुभएको छैन भने। र मलाई लाग्छ जतिवटा चिज त्यहाँनिर दिइएको छ त्यो कुरा चाहिँ तपाईँहरूलाई सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ।
होइन सर, मैले प्र्याक्टिस त गरिसकेको छु होइन, तर तपाईँले जुन चारवटा पोइन्टको छ नि जुन भन्नुभएको छ यसको के अरे डिटेल मात्रै लेखेको छु, अरू लेखेको छैन कि सर।
अब हुन्छ, त्यति भए पुग्छ तपाईँलाई, that would be more than enough. त्यसमा केही इस्यु हुँदैन।
अनि एउटा सङ्गठनात्मक स्वरूपको जुन हजुरले 5 नम्बर मार्क्समा आउँछ मात्रै भन्नुभएको छ, त्यसमा सर सबै क्वेसनहरू लगभग 5 मार्क्सकै आउने जस्तो छ होइन? अनि यो
यस्तो हुन्छ कि हेर्नुहोस्, तपाईँले सिलेबस हेर्नुभयो भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै कुनै चिज जस्तो हो, तपाईँले सिलेबस हेर्नुभयो भने 10 मार्क्समा पनि आउने चिजहरू छन् त्यहाँनिर होइन। अब त्यसको लागि के हुन्छ त भन्दाखेरि उसले जोडेर दिन्छ कि तपाईँको एउटै चिजमा अर्को चिज पनि के गरिदिन्छ त भन्दाखेरि उसले इन्टिग्रेट गरिदिन्छ, एड गरिदिन्छ त्यसलाई।
हजुर सर, हस्, thank you.
अब Pleasure. अब चाहिँ के भन्दाखेरि रविन्द्र कुमार पासवान साहब, ल भाइ अनम्युट गर्नुहोस् आफूलाई, सुनिएन। हजुर
सर नमस्कार सर।
नमस्कार।
सर सर नेपाल प्रहरीको सङ्गठनको ढाँचा सर लेख्ने कसरी सर, कुन कुन पोइन्ट लेख्दा ठिक हुन्छ?
धेरै नसोच्ने त्यसमा। नेपाल प्रहरीको सङ्गठनात्मक ढाँचा लेख्नुहोस् भनेपछि त्यहाँनिर एउटा प्याराग्राफ लेखिएको छ, त्यो प्याराग्राफले के गर्छ त भन्दाखेरि भूमिका बाँधेको छ त्यसलाई है, त्यो प्याराग्राफ लेख्नुहोस्, ठिक छ। त्यसपछि के गर्नुहोस् त भन्दाखेरि नेपाल प्रहरीको सङ्गठनात्मक स्वरूप देहाय बमोजिम रहेको छ भनेर त्यो जुन ब्लक डायग्राम छ, ब्लक डायग्राममा मैले के भनेको थिएँ, ब्लक डायग्राममा मैले के भनेको थिएँ, फर्स्ट चाहिँ पुलिस हेडक्वार्टर लेख्नुहोस्। पुलिस हेडक्वार्टरको तलको जुन लाइन छ त्यो लाइनलाई कम्प्लिट ड्र गर्नुहोस्, जसमा चाहिँ प्रहरी महानिरीक्षकको कार्यालय, विभिन्न विभागहरू जुन छ त्यो रलाई कम्प्लिट ड्र गर्नुहोस्। त्यसपछि तल लेख्ने सवालमा चाहिँ के गर्नुहोस्, प्रदेश प्रहरी कार्यालय र महानगरीय प्रहरी कार्यालयको अन्तर्गतमा रहने कार्यालयहरू जुन छ त्यो सबै कार्यालयलाई ड्र गर्नु होला।
सर भन्नाले सर तिनवटा रो होइन सर, के अरे प्रदेश अनि महानगरीय अनि
र भयो दुईटा, सुन्नुहोस् फेरि, र भयो दुईटा, कुन कुन? एउटा चाहिँ भएको के त भन्दाखेरि एउटा रो भयो तपाईँको, रो भनेको के अरे तेर्सोलाई रो भन्छौँ, ठाडोलाई हामी कलेम भन्छौँ है। प्रहरी प्रधान कार्यालय, प्रहरी प्रधान कार्यालयको प्रत्यक्ष मातहतमा पर्ने कार्यालयहरू जुन छ यो भइगयो ठ्याक्क तलको लाइन भइगयो हैन, तल्लो लाइन। त्यसपछि दुईटा लाइन भयो, एउटा चाहिँ प्रदेश प्रहरी कार्यालयलाई कम्प्लिट लेख्नुहोस् र अर्को चाहिँ के गर्नुहोस् त भन्दाखेरि महानगरीय प्रहरी कार्यालयलाई कम्प्लिट लेख्नुहोस्।
सर बुझेँ सर, thank you sir.
अब अर्को अब खेमराज गिरी।
सर मेरो एउटा क्वेसन थियो सर, यो प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारमा अलिकति मैले एउटा
भाइको अडियो पज भयो, मैले केही पनि सुनिनँ। भाइको अडियो पज भयो, मैले केही पनि सुनिनँ। भाइको अडियो पज भयो। मैले अब कसैको हात उठेको मैले देखिनँ, च्याटमा एउटा म्यासेज मात्र देखेँ मैले। अब के गरौँ भन्दाखेरि रविन्द्र भाइ मेरो आवाज सुनिया छ? अनम्युट गर त आफूलाई। मेरो आवाज सुनिया छ?
सुनिया छ।
गुड। कोही अरू कोही हुनु? ओके ल, सत्येन्द्र कुमार शाह भाइ तिमी आफूलाई अनम्युट गर त।
सर नमस्कार।
नमस्कार
सर। यो प्रहरी हाम्रो यो सङ्गठनात्मक संरचनाको जुन ह्यान्डआउट जुन छ सर, डिस्प्ले गरिदिए हुन्थ्यो सर, त्यो देखिएन सर। त्यो भने हजुरले भनेको मात्रै सुनियो सर, त्यो चाहिँ डिस्प्लेमा आएन सर। एकचोटि फेरि त्यो दोहोऱ्याएर त्यसको बारेमा उ गरिदिए हुन्थ्यो सर छोटकरीमा।
म यहाँनिर अब म केही व्यवस्था मिलाउँछु भाइ।
त्यो देख्दै देखिएन सर, हजुरले भनेको मात्रै सुनियो सर।
कसैले स्क्रिनसट लिनु छ भने लिए हुन्छ, म यसलाई वन वन पेज बनाइदिन्छु। स्क्रिनसट लिनु छ भने लिए हुन्छ यसलाई। रविन्द्र भाइले के अरे भाइले मेरो अब स्क्रिन हेर्दै हुनुहुन्छ?
सर आइरहेको छ सर।
ओके, यसमा म वान बाई वान स्क्रल गर्छु, यसलाई चाहिँ हेर्नु होला यसलाई। नभए यसो हुन्छ, यो ह्यान्डआउटको कुराहरू जुन छ नि त्यो इन्स्टिच्युटलाई कोअर्डिनेट गर्ने हो भने उहाँहरूले पनि दिनुहुन्छ यो ह्यान्डआउटहरू। इन the mean time मलाई लाग्छ च्याटमा दुईटा म्यासेज छ सर। यो यसो गरौँ, आजलाई यति गरौँ, बाँकी चाहिँ भोलि चाहिँ अर्को नयाँ च्याप्टरबाट सुरु गरौँला हामी। भोलि नयाँ च्याप्टर के सुरु गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाइदिइहाल्छु।
सर देखिएन सर, अरू अरू चाहिँ आइरहेको छ सर, सङ्गठनात्मक संरचनाको ऊ आएन सर।
सङ्गठनात्मक संरचना आएन? त्यो संगठना, त्यो ब्लक सङ्गठनात्मक संरचना बनाएर त्यो ब्लक डायग्रामको कुरा गरे हो भाइले?
हजुर सर, हजुर।
जस्ट अ मोमेन्ट, केही कुरा देखिया छ अहिले? मलाई लाग्छ अहिले देखियो होला।
हजुर सर, देखियो सर। जस्तो सर यो धेरै लङमा छ सर, अब 5 नम्बरको क्वेसन मात्र आउँछ सर भन्नुभयो सर।
यो 5 नम्बरको आयो भने कुन कुन यसमा के क्रम बनाएर लेख्नु होला ल सर?
मैले तीनचोटि भनिसकेँ, मैले तीनचोटि भने कुन रो र कुन कलमलाई लेख्ने भन्ने कुरा चाहिँ मैले भाइहरूलाई भनिसकेको छु, एकोर्डिङली लेख्नु होला। प्रहरी प्रधान कार्यालय एउटा, त्यसपछि यो लाइन जुन छ यो दोस्रो लाइन, त्यसपछि प्रदेश प्रहरी कार्यालय कम्प्लिट लेख्नुहोस्, महानगरीय प्रहरी कार्यालय कम्प्लिट लेख्नु होला।
हस् सर।
मलाई लाग्छ केही कुरा मैले क्लियर गर्न सकेँ।
हस् सर, हस् सर, धन्यवाद सर।
अब ओके, अब दुईजनाले हात उठाउनुभयो, को को हुनुहुन्छ एकचोटि हेरौँ है।
हस् सर, बुझ्यो सर, धन्यवाद सर।
सुरेन्द्र घिमिरे।
सर।
हजुर।
यो हामीले ढाँचा लेख्दाखेरि होइन सर, त्यो पोइन्ट पोइन्ट मात्रै लेख्दा मात्रै हुन्छ?
संगठनात्मक ढाँचामा मैले अघि के भनेको थिएँ भन्नुहोस् त?
हजुर सर। ए तपाईँले त्यो माथिको छ नि, त्यो माथिको रोको पुरै हुन्छ नि, त्यो माथिको प्रहरी कार्यालयको प्रधान कार्यालयको भन्दा मुनिको सबै त्यो लेख्ने होइन, अनि प्रदेश र अनि महानगरपालिकाको मुनि त्यो सबै दुई लाइनको लेख्ने भन्नुभएको छ।
हो, त्यसरी लेख्नु होला।
अनि त्यही पोइन्ट पोइन्ट मात्रै लेख्दा मात्रै हुन्छ नि।
पोइन्ट पोइन्ट भन्नाले के पोइन्ट के भन्छ सर्टकटमा?
त्यही हाम्रो छ नि रोको छ नि सर, त्यो रोको छ नि उँधो सबै, हो त्यो मात्रै लेख्दा मात्रै हुन्छ भने।
मैले जति भनेको छु त्यति मात्रै लेखे पुग्छ। लेख्न त पुरै लेखे हुन्थ्यो, तर बट यो त 20 मार्क्स हो, यो सक्नुहुन्छ त्यत्रो लेख्न?
ए हस् हस् हस्
होइन, हामीले त रिसर्च गर्न छैन, हामीलाई त के मात्रै छ त भन्दाखेरि हामीलाई त के छ भन्दाखेरि हेर्नुहोस्, यो त हामीले पास गर्नु पर्यो।
हजुर।
एकजना प्रदीप चौधरी भाइले सोध्नुभयो K9 महाशाखाको फुल फर्म। त्यो K9 भनेकै आफैमा एउटा युनिट हो, त्यो K9 है। K9 यसरी लेख्दैन, किलो फिगर के त्यसपछि 9 लेख्छ है। त्यो भनेको के त भन्दाखेरि कुकुरसँग सम्बन्धित जुन हाम्रो पहिला डग स्कुल थियो त्यसलाई चाहिँ हामी K9 भन्छौँ। अब आजको लागि प्रश्नहरू तपाईँहरूले के लेख्नुहोस् त भन्दाखेरि तीनवटा प्रश्न लेख्नुहोस् है, आफैले प्र्याक्टिस गर्नुहोला। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् एउटा, नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् एउटा लेख्नुहोस् है, एउटा त्यो लेख्नुहोस्। प्रहरी सहायक निरीक्षकले पाउने कानुनी अधिकार अर्को लेख्नुहोस्, प्रहरी सहायक निरीक्षकले पाउने कानुनी अधिकार पनि लेख्नुहोस् एउटा है। प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार पनि लेख्नुहोस् है। आजलाई चाहिँ तपाईँहरूले होमवर्क यति गर्नुहोस्। र अर्को जीके को लागि राष्ट्रपतिको गाडीको नम्बर कति हुन्छ है, राष्ट्रपतिको, नेपालको राष्ट्रपतिको गाडीको नम्बर कति हुन्छ? कसैलाई आउँछ भने यहाँ टेक्स्ट बक्समा लेख्नुहोस् त, म 10 काउन्ट गर्छु। 10 9 8 7 6 5 4 3 2 1 0। कसैले लेख्नु भएन, फ्ल्याग हुन्छ भन्नुभयो, त्यो गणेश सिंह ठकुरी भाइले लेख्नुभयो फ्ल्याग हुन्छ, त्योभन्दा अरू पनि केही चिज हुन्छ। पुलिसहरू पनि छन् यहाँनिर, हाम्रो पुलिसको भाइहरूले भने हुन्छ राष्ट्रपतिको गाडीको नम्बर कति हुन्छ भन्ने कुरो। केबी महरा गलत, यसको आन्सर भोलि भनौँला। Thank you. हाम्रो इन्स्टिच्युटको कोही सर हुनुहुन्छ भने एकचोटि मलाई भन्नु होला। बराल सर हुनुहुन्छ त्यहाँ?
हजुर sir. Sir.
Okay, thank you. मैले आफ्नो सकेँ सर, सरको केही छ भने प्लिज कन्टिन्यू सर।
ए होइन, ठिक छ सर, अब भोलि बिहान 6 बजे कन्टिन्यू गरौँला। अब यही निरन्तर यही समयमा कन्टिन्यू गरौँला सर। अब आजलाई यति नै गरौँ।
मैले 1 मिनट टाइम अझै मागेँ। मैले भाइहरूलाई एउटा कुरा के भनेको थिएँ भन्दाखेरि इन्टरनेट नेटिकेट भन्ने चिज चाहिँ वेबसाइटबाट पढ्नु होला भनेको थिएँ मैले। त्यो तपाईँहरूले पढ्नुभयो पढ्नु भएन मलाई थाहा छैन, तर मलाई केही साथीहरूले पढ्नुभयो जस्तो लाग्दैन। जस्तो हामी भर्चुअल इन्भाइरोमेन्टमा छौँ, हामी फिजिकली हामी एक अर्कोकोमा नभए तापनि भर्चुअल इन्भाइरोमेन्टमा छौँ। त्यस कारणले यो भर्चुअल प्लेसमा पनि बस्दाखेरि जस्तो कोही मान्छेले इनर लुगाहरू सेन्डो लगाएर भिडियो डिस्प्ले गरियो भने त्यति राम्रो मानिँदैन त्यसलाई।
हैन। त्यो चाहिँ हाम्रो एटिकेट एन्ड म्यानर भन्दा बाहिर कुराहरू पर्छ, त्यसलाई चाहिँ अलिकति तपाईँहरूले मिलाउनु होला हैन। कोही मान्छे फ्यामिलीसँग हुनुहुन्छ होला, एउटै कोठामा बस्नु भएको छ हैन, त्यस कारणले त्यस्ता कुराहरूलाई पनि मिलाउनु होला। यो भर्चुअल हो, स्क्रिन रेकर्डिङ भयो हुन्छ, कहिलेकाहीँ अलिकति आफूलाई चाहिँ सेम फिल हुन्छ, त्यस कारणले त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नु होला। भाइहरूको एटेन्सन मैले राम्रो पाएँ हैन। हामी 50-52 जना साथीहरू छौँ, एकदमै डिसिप्लिन भएर हामीले सुन्यौँ जस्तो लाग्छ। मलाई पनि आफूले लागेका कुराहरू मैले तपाईँहरूलाई एन्सर गरेँ। एउटा पोलिग्राफको क्वेसन थियो, म त्यसलाई एन्सर गरिनँ, किन भन्दाखेरि मलाई त्यो एक्ज्याक्ट डेट मलाई याद भएन। कुनै ठाउँमा हेरेर म त्यो एन्सर म भोलिको क्लास वा पछिको क्लासमा म तपाईँहरूलाई एन्सर गर्छु। म आफ्नो सेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much sir.
My pleasure हजुर। Have a great day ahead.
Okay sir, same to you. अनि साथीहरूले ह्यान्ड्सआउट नपाउनु भएको को को हुनुहुन्छ, तपाईँहरूले एकचोटि मलाई स्क्रिनमा नम्बर सेयर गर्छु, त्यो नम्बरमा तपाईँहरूले आफ्नो इमेल आइडी र नाम लेखेर पठाइदिनु होला, मेसेज गरिदिनु होला, असैको सेवा ह्यान्ड्सआउट उपलब्ध गराइदिनु होला भन्नु होला है। इन्स्टिट्युटबाट पहिला पाइसक्नु भएको साथीहरूले त पहिला पाइसक्नु भएको छ, अब कतिले अहिले पाउन बाँकी छ नयाँ साथीहरूले। च्याट बक्समा हेर्नु त एकचोटि, त्यहाँ नम्बर उपलब्ध छ होइन। अनि आफ्नो फुल नेम र अनि असै सेवा नोट भनेर लेखेर पठाउनु होला है। इमेल आइडी, आफ्नो फुल नेम र असै सेवा नोट भनेर यो नम्बरमा पठाइदिनु होला। नपाउनु भएको साथीहरूले, पाउन बाँकी रहनु भएको साथीहरूले। इमेल आइडी लेखेर, आफ्नो नाम लेखेर अनि असै सेवा नोट भनेर लेखेर पठाइदिनु होला है।